नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा एक फरक किसिमको कथा लिएर आएको छु र कथा नितान्त काल्पनिक हो। कथालाई श्याम तिमल्सिनाजीले लेख्नु भएको छ। मैले यसभन्दा अगाडि पनि यस विधाको एउटा कथा वाचन गरेको थिएँ, कालो घर शीर्षकको, र कालो घर शीर्षकको कथाका दुईटा सिजन रहेका थिए। तपाईँले सुन्नुभएको छैन भने मेरो च्यानलमा छँदैछन्, गएर सुन्न सक्नुहुन्छ। शीर्षक कालो घर रहेको थियो, जसमा चाहिँ माया प्रेम सँगसँगै भूत प्रेत आत्मासँग सम्बन्धित कथा रहेको थियो र आज वाचन हुन लागेको यो कथा पनि त्यस्तै रहेको छ। यो नितान्त काल्पनिक कथा हो, यसको वास्तविक जीवनसँग कुनै तालमेल छैन है त। कतिलाई भूत प्रेत हुन्छ भन्ने कुरामा विश्वास पनि लाग्छ होला र कतिपयलाई लाग्दैन होला, त्यो आफ्नो मान्यताको कुरा पनि हो। र आजको कथाको शीर्षक रहेको छ मसानघाटको परी। कथा वाचन सुरु गर्नु अघि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईँले निरन्तर सुन्न पाउनुहुनेछ र कथा मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै अब सुनौ नितान्त काल्पनिक कुरामा आधारित यो कथा मसानघाटकी परी। अपरिचितबाट फोन आयो। नमस्कार, म हिडामणि सापकोटा, हिमांशुको दाई। हजुर नमस्कार, मैले जवाफ फर्काएँ। हजुरलाई हिमांशुको बारेमा केही भन्नु छ? हिमांशु अर्थात् मेरो प्रेमिका। उसको र मेरो प्रेम करिब 2.5 वर्ष राम्रै चल्यो। यसको मतलब त्यसपछि हाम्रो सम्बन्ध टुटेको भन्न मिल्दैन। यो प्रेम यसरी नै लम्बिँदै जानेछ। पढाइको सिलसिलामा ऊ फ्रान्स गएकी थिए। फ्रान्सको राजधानी पेरिस सहरमा बस्थी भने पेरिस सोर्बन युनिभर्सिटीमा ब्याचलर पढ्दै थिए। यो विश्वविद्यालय ऐतिहासिक एवं फ्रान्सको एक बहुचर्चित युनिभर्सिटी थियो। हिमांशुको नाम सम्झिँदा मात्र पनि मैले आधा पेरिस घुमिसकेको हुन्थेँ। सोझी हँसेली सुरिलो स्वर भएकी केटीको नाम सम्झनु पर्यो भने पनि म हिमांशुलाई नै सम्झन्थेँ। विदेश बसेको वर्ष बितिसक्दा पनि उसको नेपालीपनमा केही कमी आएको थिएन। तर उसको र मेरो बोलचाल नभएको करिब एक हप्ता भएको थियो। काम विशेषले म डोल्पा पुगेको थिएँ। डोल्पामा न त बत्ती नै थियो न त कुनै टेलिफोन नै। फोन गर्न नै भनेर सदरमुकाम आइपुग्न पनि गाह्रै थियो। जानु अघि उसलाई मैले भनेको थिएँ, तर उसको दाइले फोन गर्नुको कारण के थियो? हाम्रो नाताको बारेमा हामी दुई बाहेक चिने जानेको कसैलाई थाहा थिएन। हिमांशुले के आफ्नो परिवारलाई भनी? मैले भने, हजुर दाई, ढोक गरेँ। किन हो, हिमांशुसँग कुरा हुन्न तपाईँको? उहाँले प्रश्न गर्नुभयो। हजुर, म भर्खरै बस पार्कमा झरेँ, काम विशेषले डोल्पामा थिएँ। रातको 9 पनि बजिसक्यो, अब घर पुग्न साथ फोन गर्छु। होइन होइन, फोन गरिरहनु पर्दैन, हिमांशु नेपाल आएकी छे, अहिले ऊ पनि बस पार्क नजिकै होली। मैले आँखा वरिपरि पुरै घुमाएँ। मभन्दा करिब 100 मिटरको दूरीमा एक युवती थिए। मैले हिमांशुलाई पछाडिबाट नै चिनेँ। दाई, मैले हिमांशु भेटेँ। त्यसपछि फोन आफै काटियो। ऊ हिँड्ने तर्खर गर्दै थिए, म पछ्याउँदै थिएँ, तर जति मेरो पाइला सर्दै थियो त्यति नै छिटो थियो हिमांशुको पाइला पनि। बनेपा जाने अन्तिम बस बाँकी रहेछ। खलासी चर्को स्वर लाउँदै थियो, यो लास्ट गाडी हो है। हिमांशुलाई भेट्ने सोचले मैले आफ्नो ध्यान पुरै उसैमा केन्द्रित गराएको थिएँ। एक दुई पटक चर्को आवाजले पनि बोलाएँ, तर हिमांशु त्यही गाडीमा चढी। म दौडिन लागेँ। गाडी रोकियो, पुरै प्याक रहेछ। प्याक भएकै कारण हिमांशुलाई मैले कहीँ देखिनँ। अन्तिम सिटको झ्यालको छेउमा एक युवतीको कपाल फरफराइरहेको थियो। मैले जति नै देख्ने कोसिस गरे पनि कपाल बाहेक केही देखिनँ। पेलिँदै पछाडि जान खोज्दा सम्पूर्ण मानिसहरू एकैसाथ कराए। जति नै बलजफ्ती गरे पनि म हिमांशुको नजिक हुन सकिनँ। गाडीको रफ्तारले म साँगा आइपुगेको थिएँ। पछाडि अन्तिम सिट खाली भएको थियो। आँतिँदै बाहिर हेरेँ, फेरि पनि हिमांशुको कपाल बाहेक केही देखिनँ। हतार हतारमै गाडी रोक्न लगाएँ। गाडीबाट हाम्ने फालिदिएँ। हिमांशु अझै पनि हिँडिरहेकी थिए। किन आएकी साँगा? यस ठाउँमा उसको आफन्त कोही पनि छैन भन्नेमा म ढुक्क थिएँ। 21औँ शताब्दीमा पनि टेक्नोलोजीको प्रयोग नगरे गोजीमा भएको मोबाइलले सराप्नेछ। फोन झिकेर हिमांशुको दाइलाई फोन गरेर हिमांशुको नम्बर मागेको थिएँ भने काठमाडौँबाट एक्लै आउनु पर्दैन थियो। मनमा गुम्सिएका कति कुरा भनिसक्थेँ होला। सबभन्दा पहिला त हाम्रो नाता दाइलाई कसरी थाहा भयो भन्थ्यो होला। हिमांशुको अनुहार नदेखे पनि उही पुरानो अत्तर मगमगाइरहेको थियो। मरुन कलरको लामो कोट र टाइट जिन्समा राम्रै देखिएकी थिए। कपाल चाहिँ कसरी यति लामो? एक हप्ता अघि कुमसम्म भएको कपाल अहिले त कम्मरभन्दा मुनिसम्म छ। एकैछिन त डराएँ, कतै अरू कोहीलाई त पछ्याउँदै आएको होइन। मोबाइल झिकेर लास्ट कल हेर्छु, तर मम्मीको मात्र थियो। समय हेरेँ, दिउँसो 2:50 को छ। हिमांशुको दाइले मलाई 9 बजे कल गरेको थियो। 2-3 पटक कल लगमा हेरेँ, रिसिभ कलमा हेरेँ, त्यहाँ पनि कुनै नयाँ नम्बर थिएन। मेरो हात खुट्टा काम्न लागे। मलाई फोन गर्ने को थियो? जोसुकै होस्, हिमांशु छेकिन लागिसकेकी थिए, त्यही भएर म दौडिएँ। अझै पनि हाम्रो दूरी 100 मिटरकै फरकमा थियो होला। म उसलाई भेटाउन मेरो सामर्थ्यले भ्याए जति गर्दै थिएँ, तर सकेको थिइनँ। हाम्रो पहिलो डेट पनि साँगा नै थियो। पहिलो डेटमा पनि मैले उसलाई यसरी नै पछ्याएको थिएँ, कारण उसको मम्मी हुनुहुन्थ्यो। तर त्यो डेट र आजको यो समयमा केही फरक भएन। त्यही गल्ली, त्यही बाटो, त्यही उकालोमा पहिला पनि ऊ लडेकी थिए, अहिले पनि ऊ त्यहीँ लडी। के भइरहेको छ आज? सबै कुरा दोहोरिरहेको छ। हिमांशु, मैले बेसरी कराएँ। ऊ रोकी र त्यहीँ थुचुक्क बसी। म लम्किएँ। अब भने हाम्रो दूरी 50 मिटर जतिको थियो। चन्द्रमा पनि कहिले धेरै उज्यालो त कहिले फिक्का हुँदै थियो। यो समय म आफै डराएको थिएँ, म तर्सिएको थिएँ। मोबाइलमा 80% चार्ज थियो। बत्ती बाल्न खोज्छु, स्विच अफ हुन्छ। म यत्रो लामो दूरी बिना बत्ती आएको छु, तर भर्खरै यसको महसुस गरिरहेको छु। कसरी यत्रो यात्रा गरेँ? जुनेली रातमा बादलले जुनलाई छेक्दा अन्धकार भएको थियो। एकैछिनमा सन्नाटा छाएको थियो। उसको बास्नादार अत्तर मगमगाइरहेको थियो। यसको सुगन्ध र हिमांशुको लामो कपाल बाहेक मैले केही महसुस गरेको थिएन। मैले सुस्केरी मार्दै भने मन काँपिरहेको थियो। त्यही भएर होला स्वर पनि आइरहेको थिएन। बल लगाएर बोलेँ, हिमांशु। स्वर पुरै बन्द थियो। मेरो आफ्नै कानले समेत मेरो स्वरको महसुस गरेको थिएन। हिमांशु। अब भने उसले बोल्न जरुरी थियो, तर ऊ चुप नै बसिरहेकी थिए। फ्रान्सबाट आउँदासम्म मलाई भएन भए तिमीले भनेको मात्र भए म काठमाडौँ आइहाल्थेँ नि। तिमी धेरै परिवर्तन भएछौ, म बिना एयरपोर्ट खल्लो लाग्छ भन्थ्यौ त। हिमांशु सुन न, तिमीले मेरो नम्बर किन दाइलाई दिएको? के हाम्रो सम्बन्धको बारेमा भन्यौ? अस्तिको भिडियो कलमा त तिम्रो छोटो कपाल थियो, अनि यति चाँडै कसरी लामो भयो? म बोल्दै थिएँ, तिमीले के मलाई इग्नोर गरिरहेको हो? मजम। हिमांशु, म तिमीलाई भन्दैछु मजम। यति त भन, मसँग नबोल्नुको कारण। उसको बोल्ने छाँटकाट नदेखेपछि मैले झर्किँदै भने, हिमांशु, यो मेरो अन्तिम प्रश्न, किन यति राति यस्तो ठाउँमा? मैले यति धेरै प्रश्नको प्रहार गर्दा कुनै पनि उत्तर दिन जरुरत ठानिनँ। ऊ मौन नै थिए। मैले रिसले उसलाई धकेल्न खोजेँ। चर्को स्वरले हाँसेको जस्तो सुनियो, कराएको सुने। स्वरको प्रतिध्वनि आइरहेको थियो। चिच्याहाट मैले सहन सकिनँ। कानमा हात राखेर आँखा चिम्लेँ। केही समयपछि आँखा खोल्दा मेरो नजिक भएकी हिमांशु फेरि पनि 100 मिटरको दूरीमा थिए। कपाल फरफराइरहेको थियो। मन्द स्वरमा सिजन सिजन आऊ आऊ भन्दै हातले इसारा गरेको जस्तो देखिन्थ्यो। म फेरि पछ्याउँदै थिएँ। अब भने खोलाको किनारमा थिएँ। खोलाको पानीले एक अर्कालाई ठक्कर दिँदा छ्याङ छ्याङ आवाज आइरहेको थियो। त्यो आवाजलाई आँखाले हेर्न चाहेँ र पानीको आकृति बुझ्न चाहेँ। अहिले हिमांशु खोलापारी थिइन् भने म खोलावारी। हातले बोलाउँदै थिइन् तर अनुहार प्रष्ट देखिएको थिएन। मैले खोला तर्न खोज्दा जुत्ताभित्र तातो भएको महसुस भयो। मेरो खुट्टा काम्न लाग्यो। आँखा खुट्टातिर गए। खोलामा पानी नभएर तातो रगत बगिरहेको थियो। खोलामा विभिन्न मान्छेहरूको टाउको, खुट्टा, हातहरू टुक्रा टुक्रा भएको देखेँ। कुनै त आधा बनावट बच्चा चिच्याइरहेको थियो। मेरो सास थिचेको जस्तो भयो। पारीबाट हिमांशु रोइरहेकी थिए। म जति कुद्न खोज्छु त्यति नै खोलामा रगत बढ्दै जान्छ। हिमांशुले हात दिएको जस्तो लाग्यो र हातलाई सहायता बनाएर खोलाबाट बाहिर निस्कन खोज्दा एकहोरो केटी हाँसिरहेकी थिए। ठुलो स्वरमा चिच्याइ चिच्याइ हाँस्ने र रुने क्रम जारी थियो। म खोला बाहिर पछारिएँ। मलाई हात दिने हिमांशुको खुट्टा खाली थियो। यत्रो समयसम्म मैले खुट्टा हेरेको थिइनँ। औँलाहरू सर्लक्क परेका थिए। मैले आफ्ना आँखा माथितिर फर्काएँ। कपाल हुँदै टाउको देखेँ। खुट्टा सुल्टो थियो, तर टाउको किन उल्टो? म आत्तिएँ, कराएँ। मेरो स्वर सुन्ने कोही थिएन। बरु बच्चाहरू हुकहुक गरी रोइरहेका थिए। युवतीहरू हाँसेको सुनिरहेको थिएँ, तर वरिपरि कोही थिएन। आफूसँगै भएको केटी पुरै टाउको घुमाउँदै थिए। साथीहरूले भनेका थिए, त्यो खोला मुनि त मसान घाट छ, त्यहाँ त धेरैलाई तर्साउँछ, काहीँ लाभा त्यही खोलामा तर्सेर मरेका रे। राम्री राम्री युवतीहरूले धेरै तर्साउँछन् रे।
प्रिया दिदी, सुमिना, सिसम 7 महिनाको फरकमा यही खोलामा हाम फालेर मरेका रे। यिनीहरूको आत्मा तडपिएर धेरैलाई तर्साउँछ रे। पुरान दाईलाई एउटी राम्री केटीले बारम्बार बोलाएर मसनघाटमा पुगेर मरेका थिए। काम्दै काम्दै घडी हेरेँ। घडी टिक टिक गर्दै थियो, तर सुई चलेको थिएन। तीनवटै सुई 12मा थियो। मेरी हिमांशुको रूपमा आएकी त्यो युवती मलाई मसनघाटतिर जान आँखा सन्काउँदै थिए। म मोहित भएर उसको पछि पछि थिएँ। घाटमा पुग्दा धुवाको मुस्लो आकाशतिर हाँकिएका थिए। वरिपरि टन्नै मान्छे थिए। एककुल रुँदै थिए, एककुल तास फिर्दै थिए। मसँगै आएकी युवती त्यो बलिरहेको आगोमा हाम फाली। म बचाउनलाई आगोमा हाम फाल्न खोज्दा पछाडिबाट कसैले समाएको थियो। ए भाइ, के भयो तपाईँलाई? पागल त हुनु भएन? अब भने म होसमा थिएँ। घडी हेरेँ, सुईहरू चल्न लागे। मोबाइल अफ थिएन, जुनलाई केहीले छेकेको थिएन। खोलामा पानी नै बगिरहेको थियो। त्यहाँ त लास जलाउन मान्छेहरू आएका रहेछन्। कोही पनि परिचित थिएनन्। म एउटा कुनामा बसेर काम्दै थिएँ, वरिपरि हेर्दै थिएँ। युवती कहीँ थिएन, तर धुवाको मुस्लोमा फेरि हिमांशु उडिरहेकी थिए। म तडपिन लागेँ। टिङ टिङ। आँखालाई घुमाउँदै मोबाइल झिकेँ। My love. हिमांशुबाट कल आएको थियो, तर कलिङ फ्रम पेरिस देखेपछि म झन आत्तिएँ र फोन काटिदिएँ। त्यही हिमांशुको विदेशी नम्बरबाट म्यासेज आयो। हात कमाउँदै पेरिसबाट नेपालमा आएको म्यासेज पढेँ। म मरेँ भने के गर्छौ सिजन? म छटपटिरहेको थिएँ, दौडिरहेको थिएँ, अतालिएको थिएँ। करिब 4-5 घन्टाको अन्तराललाई हेर्ने हो भने म आफ्नै प्रेमिकाबाट तर्सिरहेको थिएँ। त्यो मसान घाटबाट एक्लै आफ्नै सुरमा घर आइपुग्न मलाई 2 घन्टा बेसी लाग्यो। आफूलाई नर्मल बनाउन घर जान साथ नुहाएँ। नुहाउँदा पानीको फोरालाई खोलाको फोरासँग तुलना गर्न पुगेछु। काम ज्वरो आएको भन्दा ज्यादा कामिरहेको थिएँ। मलाई थाहा थियो मेसेन्जरमा हिमांशुको अन्तिम म्यासेज थियो, तर म्यासेज बक्समा जाँदा लभ you to मात्र थियो। मैले भिडियो कल गरेँ। Hello Sijan, are you all right? तिमीलाई के भएको छ? म्यासेज पनि गर्दैनौ, न त कल नै गर्छौ। हिमांशु, पहिला लुगा परिवर्तन गर, मलाई त्यो मरुन कलरदेखि डर लाग्छ। अघिल्लो रातको युवती र हिमांशुको कपडामा केही परिवर्तन थिएन। ऊ बोल्दै थिए, किन के भयो? कि मसँग कुरा गर्नै पुग्यो? होइन Himanshu, I love you, but please यो मरुन कलरको लङ कोट चेन्ज गर। तिम्रो अनुहार के भएको सिजन? मलिन छ, फिक्का छ, डराएका छौ धेरै, भन्दै कपाल अगाडि ल्याई। हिमांशु, कसरी तिम्रो यति लामो कपाल? एक हप्ता अघि त तिम्रो कपाल कुमसम्म मात्र थियो। हिमांशु, कपाल पछाडि नै राख प्लिज। सिजन, के भयो तिमीलाई भन त? तिमी कता छौ हिमांशु अहिले? उसले भने, रुममा छु। मैले सोधेँ, नेपाल कि फ्रान्स? उसले भने, ए पागल, त्यति सजिलो छ है नेपाल आउन? हिमांशु, तिम्रो दाईको नाम हिरामणि सापकोटा हो? अँ हो। नाम राम्रो छैन र? मैले त्यो भन्न खोजेको होइन। अनि के भन्न खोजेको? ऊ सोध्दै थिए। म कामिरहेको थिएँ। उसले भने, सिजन सुन न। मैले भने, अँ भन न। उसले भने, I miss our first date. तिमीले मलाई फलो गरेर साँगाको मन्दिरसम्म पुगेका थियौ है। हिमांशु, आज यही कुरा किन? उसले भने, मेरो मर्जी, जुनसुकै बेला गरौँ। मलाई त्यो साँगा मन पर्दैन, तलपट्टिको खोला झनै मन पर्दैन। मैले यसै भनिदिएँ। ऊ भन्दै थिए, अनि के मनपर्छ त्यहाँभन्दा परको मसान घाट? म पसिनाले खलखल्ती भइसकेको थिएँ। बिरामी छौ तिमी? उसले पुनः सोधी। होइन, छैन, म ठिक छु, तिमीलाई म एकैछिनमा कल गर्छु भनेर फोन डिस्कनेक्ट गरेँ। कसरी भनौँ हिमांशु तिमीलाई, समस्या मलाई तिमीबाट हो, तिमीदेखि डराएको छु, तिम्रो कारणले म यस्तो भएको हुँ। पागललाई बरु बाँच्न सजिलो होला, तर मलाई तडपी तडपी सास फेर्न गाह्रो भएको छ। केही समय निदाउन खोज्दै आँखा बन्द गर्छु। आँखा लुलाइसकेको थियो। म अर्धनिद्रामा थिएँ। कोही रोएको आवाज सुनियो, कसैले बोलाएको स्वर सुनियो। परिचित स्वर थियो। जुरुक्क उठेँ, पानी पिएँ। मोबाइलमा घन्टी बजिरहेको थियो। हिमांशुले फोन गरेकी रहेछ। म अड्किँदै अड्किँदै बोलेको सुनेर हिमांशु भिडियोमा आई। अब भन के भयो? मेरो आँखामा आँसु टिलपिल थियो। हिमांशु, मलाई तिम्रो नै स्वरले तर्सायो, तिम्रो नै आकृतिले डराउने बनायो। खोइ के भएको मलाई थाहा छैन। उसले हाँस्दै भने, मलाई डायन देख्यौ? ऊ जिस्किँदै थिए। अनि भन न, कस्तो छ रे मेरो आँखा? कपाल हेर, अनि अहिले पनि मरुन कलरको नै ज्याकेट छ, डरायो? गर्दै हाँस्दै थिए। मलाई अघिल्लो रातको युवती हाँसेको जस्तो लाग्यो। मेरो आँखाबाट तप तप आँसुहरू झर्न लाग्यो। अब भने हिमांशु सिरियस भई, तिमी जिस्केको होइन सिजन?
के भयो सिजन, किन रोएको ओ मिस्टर? हिमांशु, म रेस्ट गर्छु, मैले यसै भने। रेस्ट मात्र होइन, मजाले निदाएछु। बेलुकी 9 बजे फोन बज्यो। अहिले भने म फ्रेस थिएँ। सिजन ठिक छौ? उसले प्रश्न गरी। अँ ठिक भएँ यार। अनि भन मैचा, नेपाल कहिले आउने? हेरौँ, दुईटा सेमेस्टर सकियोस् अनि आउँछु। मैले सोधेँ, पक्का हो नि? उसले भने, प्रमिस। अनि सुन न हिमांशु। उसले भने, अँ भन न। ऊ भिडियोमा एकदमै नजिक थिए, आँखा जुधेको थियो। भन्छन् नि फर्स्ट क्रस अन आए। मलाई त्यही फिल भएको थियो। मलाई उसको आँखा खुबै मन पर्थ्यो। मैले जिस्किँदै भने, म बिना एयरपोर्ट पनि खल्लो लाग्छ क्यारे हजुरलाई? खल्लो लाग्यो भने नुन बोकेर आउँला नि। ऊ भन्दै थिए, यो थाली सरप्राइज दिन्छु तिमीलाई, तिम्रो नै घरमा आएपछि भन्छु म आएको कुरा। नै नै हुन्न हुन्न, मैले यसै भने। ऊ आँखा सन्काउँदै भन्दै थिए, फेरि पनि मेरो ठुलो ब्याग बोक्ने मन गर्छौ भने मेरो भन्नु केही छैन। ऊ बोल्न थालेपछि मैले बोल्ने मौका नै पाउँदैन थिएँ। लाग्थ्यो म वाकीटवाकी सुनिरहेको छु या कुनै रेकर्डिङ। ऊ आफ्नो पुरा दाँत देखाएर भन्दै थिए, मलाई आज क्या हाँस उठिरहेछ। किन नि, फेरि के भयो? उसले हाँस्दै भने, मैले तिम्रो फर्स्ट लेटर आज फेरि पढेको। मैले सोधेँ, त्यो लेटर फ्रान्स नै लगेको छौ? हाँस्दै भने, मैसँग छ, सुन न तिमी पनि भनेर जिद्दी गर्न लागि। नाइ भन्यो भने फकाउने गाह्रो, त्यही भएर हुन्छ भनिदिएँ। हाँस्दै भन्न लागि, क्लास 6मा तिमीले मलाई के भन्थ्यौ? ओ my God, तँ भन्थेँ। ऊ हाँसी। लभ लेटरको टपमा डेट लेखेको थियो, 2066 साल 11 महिना 2 गते। First of all sorry Himanshu for my poor handwriting. मैले हाँस्दै मनमा नै भनेको थिएँ, लभ लेटर हो नि, ह्यान्डराइटिङ कम्पिटिसन त होइन नि। त्यसपछि डाइरेक्ट नेपालीमा लेखेका थियौ। तैँले सधैँ मलाई हेर्छेस्, मलाई पनि त मनपर्छ। तँलाई नआएको कुरा सिकाइदिउँला, म्याथको पनि सिकाइदिन्छु। अर्को पटक क्लास मोनिटरमा म उठ्दिनँ, मोनिटर पनि तैँ होलिस्। अनि सुन, तँलाई चस्मा लगाएको राम्रो देखिन्छ। मैले मन पराएको कुरा तेरो साथीलाई पनि थाहा छ, त्यसैले भनेको। तैँले मलाई भनेर चक्लेट ल्याइदिएको थिएस् रे, भोलि देला। यो लेटर सरलाई नदेखा, नेपालीमा लेखा थाहा पाउनु भयो भने फाइन तिराउनुहुन्छ। I love you. यो पटक मलाई हाँसभन्दा लाज लाग्यो। सरी फर my handwriting इङ्ग्लिसमा लेखेर बाँकी लेटर नेपालीमा। अनि त्यो त लोभ देखाएर प्रपोज गरेको भइहाल्यो नि, अझै नेपाली लेखेको फाइन रे। लेटर लेखेको थाहा पाए बुढोले मार्दैन थियो होला त। हो, यसरी सुरु भएको मेरो प्रेममा किन तर्सिरहेको छु। कुरा गर्दा गर्दै फोन काटियो। बत्ती गएर वाइफाई गएको रहेछ। पानी मुसलधारे परेको थियो। आकाश गर्जिरहेको थियो। झ्यालहरू ठोकिँदै थिए। कसैले बोलाए कस्तो सुनियो। झ्याल खोलेर हेरेँ। अघिल्लो नै रातको युवती बाहिर बिजुलीको खम्बा तल थिए। आकाश गज्रिँदै थियो। झ्यालहरू ठोकिँदै थिए। कसैले बोलाए कस्तो सुनियो। झ्याल खोलेर हेरेँ। अघिल्लो नै रातको युवती बिजुलीको खम्बा तल थिए। हावाको बेगले रुखहरू मजाले हल्लिरहेको थियो। मैले डरले झ्याल लगाएँ। मेरी हिमांशु फ्रान्समा नै छे। यो को आएको? मैले इग्नोर गर्नु थियो। ब्ल्याङ्केटले मुख छोपेँ। एकैछिनमा ब्ल्याङ्केट कसैले ताने कस्तो भयो। म माथितिर तान्न खोज्छु तर तल तल सरिरहेको थियो। कोठा अन्धकार थियो। बत्ती बल्छ अब भने मेरो आँट आउँछ। आफ्नो ब्ल्याङ्केट जोडले तान्छु। जब उठेर हेर्छु कोठामा कोही थिएन। वाइफाई कनेक्ट हुन्छ। ओ हिरो, हिमांशुको अन्तिम म्यासेज। टाइप गर्न बोर लागेर मैले कल नै गरेँ। किन फोन काटेको? मैले भने, भूत आयो बेबी। ऊ हाँसी र भनी, कस्तो भूत? डरछेरुवा सुतिरहेछौ क्यारे, ब्ल्याङ्केट तान्ने भूत हो? कसरी भन्दैछ यो सब? होइन होइन, कस्तो नि होइन। सिजन, फ्रान्सको फेमस कुरा के हो थाहा छ? उसले मलाई सोधे। मैले भने, त्यही पेरिस सहर होला नि। नाइ होइन, यहाँको आइफल टावर। यो प्रेम गर्नेहरूको लागि हो। जस्तै नेपालमा भएको रानी महल, ड्रिम्स गार्डन, इन्डियामा भएको ताजमहल, उस्तै हो यो प्रेमीहरूको लागि। फेब्रुअरीमा इन्टरनेसनल पर्यटकहरू धेरै आउँछन्। फ्रान्स र फ्रान्समा बस्ने केटीहरू किचकिचे हुन्छन् भनेर होला यो टावर बनाएको। उक्लिँदा उक्लिँदै थाकेर रिस मरोस् भन्नको लागि होइन? होइन, नेपाली केटाले माया नगरेमा टावरको टुप्पोबाट खसाल्न। बिचरा सोझो नेपाली केटो फ्रान्सेलीसँग कहिले नफसोस्, बेकारमा टावरबाट झार्छन्। ऊ पनि झोकिँदै थिए, यस्तै केटा हुन्छन् भनेर समुद्र पनि छ खसाल्नलाई। मैले इमोसनल ब्ल्याकमेल गर्दै जिस्काइरहेको थिएँ। हिमांशु, तिमीले मलाई कहिले टावरबाट खसाल्ने, कहिले समुद्रमा झार्ने पाल्न बनाएको? तिमीलाई त टावरबाट नै खसाल्ने हो, समुद्रमा त माछाले पनि खाँदैन तिमीलाई।
भयो, कसैको फ्रान्स आउनु छैन, पेरिस घुम्नु छैन र घुम्न छैन आइफल टावर, छैन मलाई घुम्नु समुद्र पनि। ऊ मायाले भन्दै थिए, हे पोको, जिस्केको हो क्या? मलाई त तिमीसँगै यो पुरा फ्रान्स घुम्नु छ, पुरा जीवन तिमीसँगै कटाउनु छ। सबभन्दा पहिले त म तिमीलाई मेरो युनिभर्सिटी घुमाउँछु, लाइब्रेरी लान्छु, पार्कमा घुमाउँछु, फाउन्टेनमा सँगै बसेर पानीको फोरा हेरौँला, अनि धेरै बेमौसमी फुलहरू छन् यहाँ, त्यो पनि देखाउँछु। मैले भनिहालेँ, थाहा छ एउटा बेमौसमी फुल कस्तो छ भन्ने कुरा। ऊ हाँसी र भनी, तिमीले भनेको फुलको भमरा नेपाल नै छ, यहाँ फुल ओइलाइसक्यो। ऊ भन्दै थिए, अनि छ नि, तिमीलाई हाम्रो क्यान्टिनको स्पेसल फ्रेन्च खाना खुवाउँछु, अनि सुन न, स्विमिङ पुल पनि लान्छु। हे बेमौसमी फुल, तिमी मेरो एफएम हो, मैले त केही बोल्न पाएको छैन, सबै कुरा रेकर्डिङमा पठाउनु, सुनेर बस्छु, किन कल गरिरहनु पर्यो? भाग्यमानी छु भन्ने सोच लन्ठु, यति माया गर्ने केटी पाएका छौ, तिम्रो बिहे त लाठीसँग होस्, बोल्दै नबोल्ने। मैले भने, लाठीको त मनै हुन्न। मन त हुन्छ तर जिब्रो हुन्न, ऊ सजिलै भन्दै थिए। ए, खुब थाहा रहेछ तिमीलाई, कोही कान नसुन्ने पनि लाटा हुन्छन्। यो कुराले उसलाई खुबै हाँसो उठेछ, मरिमरि हाँस्न लागि। हाँस्दा हाँस्दै भन्न लागि, त्यसो हो भने बहिरोले आँखा देख्दैन होला। ऊ फुर्तीको साथ हाँस्दै थिए। कस्तो लोजिक, त्यसै लन्ठो भन्छु म। ए बाबा हिमांशु, कान नसुनेपछि नसुनेको कुरा कसरी बोल्छन्, त्यही भएर लाटा हुन्छन्। वाह, हाम्रो क्लासको टपर, त्यही भएर हो मैले तिमीलाई मन पराएको, नेपालको अफिसर। बुझेर लज्जित हारको हाँसो हाँसी। ए अनि अरू के के भन्दै थियौ? वाके टोके? मलाई वाके टोके भन्यो होइन, अब केही नभन्ने। उसले उहुँ भनेपछि केही कुरा पनि राम्रोसँग बोल्दैनथे। जस्तै फोनमा भन्छन् नि, माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर उपलब्ध हुन सकेन। दोस्रो पटक फोन गर्दा पनि आउने उत्तर त्यही थियो। बेबी सुन न, अह, उसले यति मात्र भने। I love you, ऊ भन्दै थिए। अरूलाई नै भन, यस्तो रेडियोलाई के भन्छौ? ए मेरो सानो, रेडियो नै भने पनि रेडियो नेपाल त भनेको छैन नि। तिमी त मेरो लागि मायालु गाना आउने एफएम हौ। कस्तो मन छ आफूलाई पनि तिम्रो हात समाउँदै पेरिस घुम्ने, आइफल टावरमा माया साटासाट गर्ने, तिम्रो युनिभर्सिटी घुम्ने, अनि तिमीलाई। उसले भने, के अनि तिमीलाई? अनि तिमीलाई के हो छिटो भन है, ऊ भन्दै थिए। अनि तिमीलाई सरी भन्ने, गफको पोको भन्दै मुस्कुराई। उसलाई यति भनिसकेपछि खुसी भई र फेरि चालु गर्न लागि उसको रेडियो। अनि भन्नै बिर्सेको, आज मेरो नेपाली साथीसँग झगडा पर्यो। मैले सोधेँ, को साथी? उसले भने, त्यही क्या शिवानी। मैले भने, किन गरेको झगडा? त्यसको बोयफ्रेन्डले छोडेछ। मैले त्यो केटा त्यस्तै हो, हेर्दै केटी घुमाउने खालको थियो भनेको, त्यही कुरामा झगडा पर्यो। त्यसले तिमी पनि त्यस्तै हो भने। मैले मेरो बोयफ्रेन्ड मेरो पर्मिसन बिना केटीलाई हेर्दा पनि हेर्दैन भनेको थिएँ। अनि त्यसले पख तेरो बोयफ्रेन्डको करतुत देखाउँछु भनेकी थिए। ऊ बोल्दै थिए। मैले उसलाई रोकाएर भने, हिमांशु एकैछिन है, म वासरुम गएर आउँछु। मलाई छटपटी भयो। उसको साथी शिवानीलाई मैले के केसम्म भनेको छैन होला। I love you baby, Nepal आएपछि तिमीलाई घुमाउँछु, तिमी र म डेट जाउँला, के के हो के के हैट फस्ने भएँ। शिवानीलाई फोन गरेँ, रिसिभ भयो। सबैले बिस्तार लाएँ। प्लिज शिवानी केही नभन है, मलाई मार्छ हिमांशुले, म छोड्न सक्दिनँ हिमांशुलाई। हिजो त खुबै सक्छु भन्थ्यौ त, उसले भने। जिस्केको, प्लिज यार नभन है, तिम्रो गर्लफ्रेन्ड जस्तो होइन म भन्दै फोन राखी उसले। यसको मतलब उसले यो कुरा हिमांशुलाई नभन्ने भई। वासरुम नगई हल्का भएँ। हिमांशुलाई फोन गरेँ अनि भन्न लागेँ, हेर बेबी, मलाई पनि लागेको थियो त्यो शिवानी त्यस्तै छे, बलेको आगोमा घिउ थपिदिएँ। हो भनेको त्यसको बोयफ्रेन्ड नै त्यस्तो छ, अझ मलाई भन्छे। सराप्नु सरापी म सुनिरहेँ। करिब 5-6 मिनट सरापेपछि बल्ल रिस मरेछ अनि भने, ल ल तिमी सुत, bye bye baby, good night. Phone disconnect. मैले बत्ती बन्द गरेँ। थकाइको कारण भुसुक्कै भएछु। पेरिसको आइफल टावर चढ्न म अघि अघि थिएँ, हिमांशु पछि पछि। त्यही मरुन कलरको ज्याकेटमा म पर पर सर्दै थिएँ। ऊ मेरो हात समात्दै थिए। धेरै माथि पुगिसकेका थियौँ। तल हेर्दै काली लाग्ने। म काम्दै थिएँ। ऊ डरलाग्दो पारामा हाँस्दै थिए। मलाई छेउमा बस्न आग्रह गर्दै मायाको लोभ देखाई। म खस्न लागिसकेको थिएँ। ऊ आँखा ठुलो ठुलो बनाउँदै झन् ठुलो स्वरमा चिच्याउन लागि। म उसको आँखामा हेर्दै गर्दा उसले जोडले ठेली। म नमजाले भुइँमा ठोकिएँ। टाउको फुटेर रगत बगिरहेको थियो। माथिबाट हिमांशुको आवाज आइरहेको थियो, अब समुद्रमा फाल्नुपर्छ। नाइ नाइ, म मरेको छैन हिमांशु, नाइ भनेर कराउँदा सपनाबाट बिउजेँ। राति सपनामा सम्म तर्साई। घडी हेरेँ, टिकटिक गरेर भित्ता हल्लिरहेको थियो, तर सुईहरू बाह्रबाट सरेका थिएनन्।
यहाँ माया नै सबै थोक भन्नेको म विरोध गर्न चाहन्थेँ। धेरै प्रेमीले भनेको कुरा, हे भगवान, प्रेमी प्रेमिकालाई म मनमा राख्न चाहन्छु, सपनामा पनि उसैलाई देख्न चाहन्छु। मेरो वरिपरि ऊ नै भइदिए सारा संसार त्यागिदिन्छु। मेरो सासको अन्तिम समय पनि म मेरो प्रेमिकाको नै साथमा हुन पाऊँ। तर मलाई मेरो हिमांशु मेरो वरिपरि नघुमिदियोस्, मेरो मनमा नबसोस्, मेरो अन्तिम सासमा साथ नदियोस्। म उसलाई फिटिकै देख्न चाहन्नथेँ। मनको अर्को कुनाबाट उत्तर दियो, तैँले माया गरेको मान्छे तेरो सब थोक हो हिमांशु, सक्छस् यसरी निष्ठुरी हुन? मैले मेरो हिमांशुलाई माया गरेको छु, तर उसको आत्मालाई होइन। सोच्ने क्रममा म सोचमग्न भएछु। यदि वास्तविक हिमांशुलाई छोडिनस् भने तँलाई आत्माले कहाँ छोड्छ र? मेरो अन्तिम सोचाइ निष्कर्षमा पुग्यो। हो, अब मैले हिमांशुलाई माया गरेर हुँदैन, म अब योभन्दा बढी जल्नुहुन्न। यतिकैमा भाइबरमा हिमांशुको कल आयो। उसलाई सम्झिनु मात्र पर्छ, उसको फोन आइहाल्छ। केही न केही सम्बन्ध अवश्य छ। हतार हतारमा भाइबरमा भएको ब्लक सेलुलर अप्सनमा क्लिक गरेर ओके गरेँ। एकैछिनमा इमोनी त्यसपछि मेहेन्द्रमा कल आयो। दुवैमा ब्लक गरिदिएपछि आनन्द भयो। केही समयको लागि मैले आकाश चुमेको थिएँ, केही समयको लागि म फुक्का भएको थिएँ र केही समयको लागि म पिञ्जराबाट निस्केको पन्छी भएको थिएँ। यही खुसियालीमा म जोडले कराउन लागेँ, ताली पिटी पिटी हाँस्न लागेँ। कुनै तिहारभन्दा बढी रौनक छाएको थियो। अब म कोहीबाट बन्धक थिइनँ, बरु जिन्दगीमा केही राम्रो गरेको महसुस भयो। अब यो प्रेम भन्ने कुरा कुनै किताबमा नै रहेनछ। मायाको कहानी पढ्न रमाइलो हुन्छ, यसमा आफूलाई पात्र बनाउने होइन। दिनभरि फिल्म नै हेरेर बसेँ। सम्झनामा सम्म हिमांशु आइन्। अन्तिममा फिल्म विवाह भन्ने हेरेँ, एकदमै राम्रो लाग्यो। हो, विवाह भनेको त यसरी पो हुनुपर्छ। केटी हेर्ने उत्सुकता छुट्टै हुन्छ, माया भनेको विवाहपछि पनि सम्भव छ। मलाई यो फिल्म हेरेपछि माघी विवाह गर्नु भनेको जिन्दगीमा एउटा नयाँ पाठ सिक्नु जस्तो लाग्यो। सम्झिन सम्झिन भन्दा भन्दै कहीँ कतै सिनेमाको पात्रसँग हिमांशुलाई तुलना गर्न पुगेछु। मध्यरात हुँदो म आफूलाई सन्तुष्टि बनाउन कमेडी भिडियो हेर्दै थिएँ। यतिकैमा बत्ती झिलिक झिलिक गर्दै बन्द भयो। झ्यालबाट बाहिर हेरेँ, बत्ती जताततै गएको रहेछ, तर मेरोमा वाइफाई कनेक्ट नै देखिन्थ्यो। राउटरमा गएर हेरेँ, त्यहाँ कुनै पनि बत्ती सिग्नल थिएन। के भएको यो, कसरी कनेक्ट छ? एक्कासी भाइबरमा हिमांशु कलिङ देखायो। मेरो आँखाबाट आँसु पानीभन्दा पनि छिटो झरिरहेको थियो। जिउ कुनै ट्र्याक्टरभन्दा बढी थर्किएको थियो। मैले फोनमा भएको रातो अप्सनमा क्लिक गरेँ, तर फोन कनेक्ट भयो। हे सिजन, के तिमीले मलाई ब्लक गर्दैमा तिमीसँग कुरा गर्न सक्दिनँ होला र? मैले चाहेँ भने जे पनि सम्भव छ। मेरो स्वर ठप्पै थियो। ऊ बोलिरहेकी थिए। ऊ भन्दै थिए, ढोका खोल अब। ढोका खोलेँ। ढोकाभन्दा अगाडि कोही हिँडिरहेको थियो। टक टक गरेको आवाज प्रष्ट सुनिन्थ्यो। उसको एकपछि अर्को चर्को अर्डर आउन लाग्यो। मैले उसलाई फलो गर्दै बाटोसम्म पुगेको थिएँ। म मम्मीलाई बोलाउन खोज्दै थिएँ। सबै ठाउँबाट म हारिसकेको थिएँ। मेरो स्वर मम्मी मम्मी त भन्दै थियो, तर यसको महसुस मैलेसम्म गरेको थिइनँ। बाहिर जुन लागिरहेको थियो। जुनलाई हेर्न खोज्दा जुनले हिमांशुको डरलाग्दो आकृति कोर्यो। जुन यति तल आइसकेको थियो, मलाई थिच्ला जस्तो भयो। म लडिसकेको थिएँ, लम्पसार भइसकेको थिएँ। मैले आँखा बन्द गरेँ। कानमै कोही चिच्याएको थियो। स्वर केटीको थियो, प्रष्ट सुनिन्थ्यो, तर कहाँबाट हो हेक्का भएन। गुहारिरहेकी थिए, मद्दत माग्दै थिए। मैले आँखा खोलेँ। यो बखत मलाई जुनले थिच्न लागेको थिएन। अब भने मैले आकाशतिर हेर्नु थिएन। मैले त्यो युवतीलाई सहयोग गर्नु थियो। म कुद्न लागेँ। कुद्दा कुद्दै फ्या फ्या हुँदा याद भयो, म हिमांशुको कलमा थिएँ। मोबाइल हेरेँ, न वाइफाई नै कनेक्ट थियो न कल हिस्ट्रीमा हिमांशुको कल थियो। तर घर वरिपरि बत्ती बलिरहेको थियो, न त जुनमा हिमांशुको आकृति थियो। परिवर्तन थियो त केवल ममा। म घर बाहिर थिएँ, रोडमा कुद्दै थिएँ, तर केका लागि कुदेको होसमा थिएन। एक्कासी मेरो अगाडि एउटा कार आएर रोकिन्छ। मुखमा नै बत्ती बालेर होला, को थियो चिन्न सकिनँ, तर मलाई बस्न आग्रह गरिरहेकी थिए। म बस्न नचाहँदा नचाहँदा पनि बाध्य थिएँ बस्न। कमसेकम मलाई घर पुर्याउन मद्दत गर्ने कोही त थियो। कार कुदिरहेको थियो। सेतो कपडा र कालो कपालमा कुनै केटी थिए। यो मलाई हेक्का छ। डरले म लामो सास फेरेर भन्छु, हजुरलाई धेरै धेरै धन्यवाद। हामी चिनजानकै हो र? हजुर, म तिमीलाई चिन्छु। म हिमांशु। को? हिमांशु? हिमांशु सापकोटा, जसलाई हजुर महोदयले ब्लक गर्नुभयो। तिमी कसरी यहाँ भन्दा मेरो आँखा अगाडिको स्टेरिङमा गयो। स्टेरिङ आफै घुमिरहेको थियो। ब्रेकमा खुट्टा पनि थिएन।
केही परबाट लामो ट्रक आउँदै थियो। त्यस ट्रकमा झन् ड्राइभर नै थिएन। ट्रक हामीतिर नै हुइँकिँदै आउँदै थियो। हिमांशु हाँसिरहेकी थिए। तिमीलाई मसँगै नहौ भन्ने थियो, मलाई तिमीसँगै बस्ने रहर थियो। वाउ, आज पुरा हुँदैछ। सेतो सारी झ्याल बाहिर फरफराइरहेको थियो भने ट्रक र हाम्रो कारको दूरी 1 मिटरको पनि थिएन। म जोडले चिच्याएँ। ट्रक पनि रोकियो अनि कार पनि, तर हेडलाइट दुवैको पिलिक पिलिक गरेर बलिरहेको थियो। ट्रकको टायरमा आगो बल्दै थियो, तर तातोको अनुभव मैले गरिरहेको थिएँ। आगो दन्किन लाग्यो। ड्राइभर निस्कन खोज्दै थियो, तर निस्किन सकेको होइन। उसले पुरै बलले ट्रकको ढोका उठाउँछ, त्यही पनि त्यहाँबाट निस्कन बार बार असफल भएको थियो। आगोको चर्को ज्वालाले ऊ पनि त्यहाँ बल्दै छटपटाउँदै थियो। उसको अन्तिम प्रयासले ढोका खोलियो। जोडले हुत्तिँदा ट्रकबाट बाहिर त निस्केँ, तर रङवेबाट आएको टिफरले बलिरहेको ड्राइभरलाई 2 कोस पर पुर्याइदियो। टाउको फुटेर रगत भुलुक भुलुक आइरहेको थियो। एक्कासी त्यो बलिरहेको ड्राइभर बिनाको ट्रक चल्न लाग्यो। ट्रक हामीतिर नै आएको देखेर म हिमांशुलाई जोडले धकेल्न खोजेँ, तर हिमांशु कार बाहिर थिए। म चढेको कारको पनि टायर जल्न लाग्यो। मैले पनि ढोका खोल्ने प्रयास गरेँ, तर असफल भएँ। आगोको रापले रापिँदै थिएँ। हिमांशु उताबाट मलाई नै बोलाइरहेकी थिए। ड्राइभर बिना बलिरहेको कार आफै चल्न लाग्यो। मैले झ्यालको सिसा फुटाएर निस्केँ। म निस्कनु र म चढेको कार कान्लोबाट खस्नुसँगै भयो। हिमांशुलाई भेटाउन यसरी कुदे जसरी म्याराथनमा खेलाडी दौडिन्छ। मलाई थाहा थियो यो हिमांशु होइन, यो कुनै भूत हो, चुडेल हो। तर पनि नचाहँदा नचाहँदै, मन नहुँदा नहुँदै पनि मस्तिष्कले त्यही केटीलाई फलो गर्ने बनाएको छ। सेतो कपडामा सजिएकी त्यो केटी, अर्थात् मेरी हिमांशुको रूप धारणा गरेकी युवतीको बिस्तारै आकृति परिवर्तन हुँदै थियो। आँखा अर्कै हुँदै थियो। मोहनी लाग्दो देखिन्थ्यो। जिउडाल आँखा नसालो हुँदै थियो। ओठमा गुलाबी रङ भरिँदै थियो। अनुहारमा चमक थपिँदै थियो। यस्तो युवती देख्दा जो कोही लोभित हुन्थ्यो भने म लोभित मात्र भइन, मोहित पनि भएँ। कुन तत्त्वले मलाई उकुस मुकुस बनाए थाहा भएन। हिमांशुको रूपमा भेटेकी यो डरलाग्दो सापप्रति म आकर्षित भएँ। पहिलो प्रश्न मैले गरेँ, कस्तो हतारमा कता जान लाग्नुभयो? उसले भने, छोडी जाने मायालु खोज्दै हिँडेको। स्वर मौन तर सुरिलो थियो। भन्नाले के बुझौँ म? जेसुकै बुझ। अनि माया खोज्दै कता त? मैले प्रश्न गरेँ। फ्रान्सबाट यहाँसम्म त आइपुगेकी छु, अझै हेरौँ कति टाढा पुग्छु। फेरि त्यो केटीको अनुहार हेरेँ, रूपमा हिमांशु कहीँ मेल खाएन। के म तिमी भन्न सक्छु? पहिलेदेखि तिमी नै त भनेको छौ त। मैले भने, हाम्रो चिनजान पुरानो हो र। उसले भने, बिर्सिनेको लागि जे पनि पुरानो हुन्छ। त्यसमाथि नेपालमा बस्ने केटा जो पर्यो राम्री पाएपछि त हामीलाई बिर्सिहाल्यौ नि। मैले हाँस्दै भने, फ्रान्समा चाहिँ केटा नभएर यता आएको? उसले भने, केटा त धेरै थिए, नेपाली मन नभएको कमै थिए। अझै भन्नुपर्दा मैले चाहेको नेपालमा नै छ। अब भने म त्यो केटीको स्वरले लट्ठिन लागेँ। बेला बेलामा आँखा फरफराउँदा झन् मायालु देखिन्थे। अनकन्टार वनको बीचमा हामी पुगेका थियौँ। न बाघको डर लाग्यो न त कुनै वन्यजन्तुको नै डर लाग्यो। डर लाग्यो त केवल मसँग भएकी केटीको। डर लाई भए पनि मैले उसको हात समाइदिएँ। पहिले पुलुक्कै हेरी, त्यसपछि मुस्कुराउँदै, कहिलेसम्म समाउने हो मेरो हात, यसै भनी। न त दिमागले चिताएको न त मनले चाहेको व्यर्थै समात्न पुगेछु हात। छुटाउन खोज्दा छुटाउन सकिनँ। मलाई यो सामिप्य पनि मन पर्यो। मैले डराउँदै सोधेँ, हामी कहाँसम्म जाने हो? त्यही तलको घुम्ती बाटोसम्म। अनि पढाइ कतिमा हो नि? उसले भने, तिमी र म एउटै क्लास होइन? क्लासका सम्पूर्ण केटीलाई सम्झे तर कोहीसँग अनुहार मेल खाएन। किन झुट बोल्छौ? कस्तो झुट? तिमी तेस्रो बेन्चको झ्याल साइडमा बस्छौ होइन? म टल्ल परेर उसलाई हेरिरहेँ। कहिले हिमांशुको रूप धारणा गर्छ त कहिले मेरो क्लासको काल्पनिक केटी बन्न खोज्छे। वास्तवमा हुन चाहिँ को हो? एकैछिनमा ऊ मलाई हात हल्लाउँदै, तिम्रो घर आइपुग्यो, भोलि क्लासमा त्यही बेन्चमा बस्नु है, म आउला भन्दै टाढा पुगी। उसको धमिलो आकृति एकैछिनमा गायब हुन्छ। म झन् अवाक भएँ। भर्खरै जङ्गलमा भएको म कसरी आफ्नै घरको गेट अगाडि छु? डरले म कुद्दै रुममा गएर पल्टिएँ, तर निन्द्रा लागेन। भोलि त्यो केटी आउँछ कि आउँदैन भन्ने कुराले नै म अन्यलमा थिएँ। अब हिमांशुको फोन म्यासेज आउने थिएन, कारण टेक्नोलोजीको ब्लक अप्सन। एकैछिनमा निदाएछु। बिहानी क्लास भएकाले म बसमा चढेँ। अन्तिम सिटमा उही अघिल्लो रातको केटी थिए। मैले हाई भने तर ऊ मुस्कुराई। यति मायालु देखिन्थे जो कोही उसको आँखामा डुब्थे। मैले भने, बाचा राम्रो निभाउन आउँदो रहेछ त। ऊ झन् मस्किरहेकी थिए।
म नजिकै एउटा केटा आएर खोइ दाइ उता सिटमा बस्नु पर्यो, छोड्नुहोस् भन्यो। ए भाइ अन्धो छौ कि के हो, यत्रो केटी देखेनौ? मैले यसै भने। कस्तो पागल बस चढेको होला भनेर त्यो केटा अर्कै सिटमा गएर बस्यो। खलासी पैसा उठाउँदै थियो। मैले उसलाई कार्ड छ भनेर सोधेँ। उसले नभएको मुन्टो हल्लाए। मैले खलासीलाई दुईजनाको भाडा भनेर दिएँ, तर खलासीले मलाई वाल्ल परेर हेरिरह्यो र भन्यो, अर्को मान्छे को दाइ? मैले ऊ भनेर मसँगै देखाएँ। खलासी हाँस्दै खाली सिटको पनि पैसा भन्दै गयो। मैले कुरा बुझ्न सकिनँ। यत्रो कुरा भयो, नाम थाहा छैन मलाई, के हो तिम्रो नाम? उसले परेली मासतिर बनाउँदै भने, हिमांशु। सरी मैले भने। उसले भने, हिमांशु सापकोटा। कोइन्सिडेन्स पनि हुनसक्छ भन्दै म बसबाट झरेँ। म प्रश्नमाथि प्रश्न गर्दै थिएँ, ऊ उत्तरमाथि उत्तर, तर मलाई देख्ने मानिसहरू बिचरा केटो भन्दै थिए। क्लासमा हामी एउटै बेन्चमा बस्यौँ। अनि हिमांशु, तिमी कुन बेन्चमा बस्थ्यौ पहिला? यही बेन्चमा बस्थे पहिलादेखि, उसले यसै भने। ओइ सुरज सुन्न, ऊ हिमांशु पहिलेदेखि मेरो बेन्चमा बस्थे रे, हेर्न हँसा कि। के भन्छ यो बौला, को हिमांशु, को पहिलेदेखि बस्थ्यो? मैले हिमांशुलाई देखाउँदै भने, ऊ यही हिमांशु क्या? ए पागल, कोही हिमांशु छैन यहाँ, तँ एक्लै छस्। हो, म फेरि प्रेममा छु। कसरी भनौँ म प्रेममा छु, जबकि मैले मन पराएको केटी म बाहेक अरू कोहीले देख्दैन भने। म अनौठो प्रेममा छु। मैले मेरो प्रेमिका भन्ने अधिकार छैन। मैले चाहेको बेला भेट्न सक्दिनँ, नचाहेको बेला जबरजस्ती भेटिन्छु। प्रेम बिना जीवन चल्दैन भन्नेको म घोर विरोध गर्न चाहन्थेँ। आज म शून्य छु, निशब्द छु अनि मौन छु, यथार्थमा ठगेको छु। कुनै भूतसँग मेरो प्रेम छ, कुनै दुर्घटनाबाट बचेको छु। हो भन्नै पर्छ, अन्धकारमा मेरो प्रेम चम्किएको छ। निभ्न लागेको बत्तीमा तेल थप्नुलाई प्रेम भनिन्थ्यो होला, तर मेरो प्रेमिका बत्ती निभाउने खालकी थिए। यस्तो अपरिपक्व प्रेममा छु जुन कुन बेला बिलाउँछ मलाई थाहा छैन, या भनौँ कुन बेला म आफ्नै प्रेमिकाको शिकार हुन्छु थाहा थिएन। हिमांशु डट हिमांशु नयाँ फेसबुक एकाउन्टबाट म्यासेज रिक्वेस्ट आउँछ। सिजन, तिमीलाई के भएको छ? मात्र यति लेखिएको थियो। हिमांशुले के बुझ्न खोजेकी छे, मलाई वास्तवमा भएको के थियो या मलाई उसले के गरेकी थिए, उसलाई म के भनेर बुझाउँ? भनिदिउँ वास्तविकता। कहिले तिमीले तर्सायौ, कहिले तिम्रो आत्माले, कहिले तिम्रो रूप धारणा गरी सुन्दर युवतीले, युवती नभनौँ चुडेलले। म कुन प्रेमलाई जोगाउँ, कुन प्रेमबाट भागौँ? मिल्ने थियो भने दुवैबाट भाग्थेँ, तर दुवै चुम्बकसरी टाँसिएका छन्। Himanshu, I need some time. के टाइम? कस्तो टाइम? के का लागि टाइम? म नेपाल आएको छु, भोलि बिहान 7:30 भक्तपुरको क्याफे the पिककमा आऊ। त्यसपछि केही कुरा भएन। म अब के गरौँ? वास्तविक हिमांशु आएकी हो या फेरि पनि मलाई तर्साउने नयाँ बहाना हो? म नर्मल लुक, जिन्स, नमिलिएको कपाल र चप्पलमा क्याफे the पिककमा पुगेँ। म पुग्दा क्याफे पुरै खाली थियो। Normal tea without sugar order गरेँ। केही दिन यता चुरोट छोडेर विड खान थालेको थिएँ। वेटरले चिया टेबलमा राख्यो। मैले सोधेँ, भाइ यहाँ विड अलाउड छ? सरी सर, यहाँ त हुँदैन नि, पुलिसहरू आइरहेको हुन्छ। मलाई उकुस मुकुस भयो, मलाई छटपट छटपट भयो। भाइ एउटा चुरोट ल्याउनुहोस् न। सर, म्याडमले भन्नुभएको उता जानुहोस् रे। मैले हिमांशु सोचेको थिएँ, तर ऊ त मेरो +2 मेट रहेछ, या भनौँ यस क्याफेको ओनर। हे रिजु, के छ खबर? सब ठिक छ। आएदेखि तिमीलाई वाच गरेको छु। केही हतारमा छौ कि बिरामी छौ? के को लागि यो छटपट? चुरोट नखाने मान्छेले कसरी विड? होइन होइन, यहाँको इन्भाइरोमेन्ट राम्रो रहेछ, सो मुडमा भनेको। उसले मेरो हात समातेर भित्री कोठामा लागि। खाली थियो कोठा। ल खाऊ, जे खानु छ। मैले लगातार 6-7 सर्को खाएर निभाएँ। ऊ हेरेको हेरै थिए। मैले स्माइल दिएँ, thank you. म बाहिरिन खोजेँ, तर उसले रोक्न खोज्दै थिए, तर पनि म त्यो विडको तालमा बाहिरिएँ। चिया एक सुरुप्पा बनाएपछि याद भयो, अघिल्लो 2 रात मलाई पछाडि बनाई अगाडि अगाडि जाने केटी अरू कोही थिएन, सिर्फ थिए त रिजु। तर रिजुलाई पहिलेदेखि चिनेको थिएँ, हेका कसरी काट्न सकिनँ। अनि मैले नाम सोद्धा हिमांशु भन्थे त म झन् आत्तिएँ। मेरो दिमाग घुमिरहेको थियो, हाँस उठिरहेको थियो, सबै कुरा सानो देख्दै थिएँ। यति नमजाले झ्याप भएँ। मलाई उठ्दा पनि एकदमै गाह्रो भएको महसुस भयो। वेटर, तपाईँको म्याडमलाई यता पठाइदिनुहोस् त। सरी सर, उहाँ भर्खरै बाहिर निस्कनु भयो। फोन नम्बर होला नि, दिन मिल्छ? सर, हामीसँग कहाँ हुन्छ र? यत्तिकैमा हिल टक टक गर्दै हिमांशु मेरो नजिक आइपुग्छे। Surprise mister Sijan. Oh my god, मलाई विश्वासै थिएन। यति भनिसक्दा डर पनि लाग्यो। त्यसपछि मेरो नै सोफामा बस्नको लागि अनुरोध गरेँ। यसको मतलब उसलाई स्पर्श गर्न पाऊँ, पत्ता लगाउनु थियो। साँच्ची नै ऊ मेरो हिमांशु थिए। मैले अँगालोमा राखेँ। ऊ हाँस्दै भन्दै थिए, यतिको कन्फिडेन्स कहाँबाट एकैचोटि अँगालोमा राख्यौ त? मैले मुस्कुराइदिएँ। ठुला ठुला आँखा, पहिलेको भन्दा चम्किलो अनुहार, हिउँ चिसो र बाहिरी वातावरणले गर्दा होला झन् गोरी भएछ। क्याफे भरिँदै थियो। हिमांशुको सौन्दर्यलाई आँखा लाउनेको कमी थिएन। पहिला थोरै मोटी थिए, अहिले त्यो पनि घटेछ। अलिअलि नमिलेको दारा पनि मिलाइछे। मेकअपले गर्दा पनि होला परीभन्दा कम थिएन र मलाई मनपर्ने जस्मिन फ्लेभरको पर्फ्युममा मगमगाइरहेको थियो। ऊ मलाई भेट्न आउँदा सधैँ यही पर्फ्युममा आउँथे। तिमी त धेरै परिवर्तन भएछौ, मैले पुनः मुस्कुराएर भनिदिएँ। ऊ आँखा तर्दै भन्न लागि, तर तिमी चाहिँ परिवर्तन भएनौ, कति भन्नु फेसन वेल हौ भनेर। म यतिकै ठिक छु, मैले भने। उसको हातमा दुई तीनवटा झोला थिए। मलाई थाहा थियो त्यो झोलाको गिफ्ट मेरो नै लागि हो भनेर। सिजन, तिमी यता नजिक आऊ। म उसको नजिक गएँ। मेरो आँखामा हेर। मैले उसको आँखामा हेरेँ। तिमीले के खाएको? केही छैन। प्रमिस गर। पक्का छैन क्या हिमांशु, मेरो प्रमिस गर। विड खाएँ, के भएर? मैले झर्किएर भने। झर्किँदा ऊ तर्सी। तिमी मसँग झर्किएको? परिवर्तन भयो सिजन तिमी। कति सुन्नु यही शब्द, परिवर्तन परिवर्तन परिवर्तन। के को परिवर्तन भएँ? उसको आँखा रसाइसकेको थियो। वरिपरिको मान्छे मेरो स्वरले हामीतिर केन्द्रित थिए। ऊ त्यसै आँसुका ढिका झार्न लागि। आफैलाई गिल्टी फिल भयो, एकदमै नराम्रो लाग्यो। हुन त मैले अहिलेसम्म यसरी हिमांशुलाई कहिल्यै भनेको थिइनँ। हेर्नेहरूको मतलब नगरी च्याप्प अँगालोमा राखेर सरी भन्न लागेँ। ऊ फुत्किन खोज्दै थिए, तर मेरो बलको अघि केही लागेन। एकैछिनमा उसको सुकसुक कम भयो। मैले अँगालोबाट छोडिदिएँ। उसले ल्याएको झोलाहरू टेबलमा राखी र रुँदै भने, तिमीसँग कहिल्यै भेट्दिनँ। ऊ क्याफेबाट बाहिरिन लागि। मैले कराएँ, हिमांशु म यहीँ बस्छु, तिमी नआउने समयसम्म, चाहे घन्टौँ महिनौ किन नहोस्। मेरो कुरालाई व्यवस्था गर्दै ऊ निस्की। म कुरेरै बसेँ। घन्टा बित्यो, 2 घन्टा बित्यो, 11 बज्यो। मुखमा केही परेको थिएन, पेटमा भोक थिएन। मनमा तर्क वितर्क गर्दै थिएँ। उसको स्वर्णिम अँगालो सम्झिँदै कुरेर बसिरहेँ। म बाचा र बोलीको पक्का भएको मान्छे। 8:20सम्म पनि हिमांशु आएको थिएन। केही बेरमा रिजु आई र भन्न लागि, किन सिजन, किन यही क्याफेमा? सुन न रिजु, म हिमांशुलाई कुरिरहेको, तर ऊ आइन। को हिमांशु? मेरो प्रेमिका। ओ सम्झी, फ्रान्सकी केटी। अँ, याद छ है रिजु तिमीलाई? मजाले याद छ, ऊभन्दा बढी पागल तिमी थियौ। मैले हाँसेँ, हो नि, तिमीलाई हाम्रो के थाहा छ रिजु यसरी भन्यौ? के याद छैन भन न। तिमीले हिमांशुलाई पहिलो प्रेमिका भन्न मिल्दैन, एकचोटि जोडिएर अर्कोचोटि जोडिएको नाता हो। मैले आफ्नो बेइज्जतको मुन्टो हल्लाइदिएँ। रिजु एकदमै केयरिङ थिए र हामी दुईलाई खाना मगाए। म एक तरिकाले त्रसित पनि थिएँ, कतै हिजोकै केटीले मलाई तर्साउन खोजेको त होइन। म आफूलाई चलाक साबित गर्न उसलाई मुस्कुराउँदै सोधेँ, के म तिम्रो हातको स्पर्श गर्न सक्छु? लाज नभएको केटो कहाँ पाइन्छ यसरी नै मेरो रेस्टुरेन्टमा मेरो हात समात्न? त्यस्तै हात नै समात्न मन भए कतै जाउँ न त। आफूले निस्वार्थ हात समात्न लागेको प्रमाण जुटाउन भने के थाहा न तिमी भूत पो हो कि? मलाई अहिले छुनु छ। सिजन, समयअनुसार परिवर्तन हुने नाम, वाह, ल छो मेरो हात। मलाई परिवर्तन हुन छुनु थिएन, प्रमाणित गर्न छुनु थियो। खाना खाँदै गर्दा उसले मलाई सोधी, हिमांशुलाई कुन समयसम्म कुरिरहन्छौ? ऊ नआउने समयसम्म यहीँ कुरिरहन्छु। रेस्टुरेन्ट बन्द गर्ने समय पनि भयो। होइन रिजु, म यतै ठिक छु, तिम्रो रेस्टुरेन्ट बन्द भएपछि म लजमा जाउँला। मूर्ख जस्तो कुरा नगर त, मेरो घर यहीँ नजिकै हो, मेरोमा नै जाने हो तिमी। होइन, हिमांशु अङ्कल आन्टीले के भन्ने हो, त्यही पनि अपरिचित केटालाई। कुर्नु नै छ भने भोलि कुरेर बस। मेरो बाबा मम्मी टुरमा आउनुहुन्छ, हिँड मेरो घरमा। धेरै नै जिद्दी गरेपछि मैले हार स्वीकारेँ। ऊ विजयको मुस्कानसहित भन्दै थिए, बरु भन के खान्छौ घरमा? बियर लाने हो त? हुन्छ, मलाई त हार्ड ड्रिङ्क्स भए पनि चल्छ। मैले भने, झ्याप हुने गरी खाने होइन, कुरा गर्न रमाइलो होस् भन्ने हेतुले मात्र लाने भनेको हो। ल ठिक छ, त्यसो हो भने अरू केही लाने हो कि? खाना खाइसकेका छौँ, सो फ्रुट सलाद। हुन्छ, तिमी बस्दै गर भनेर ऊ झोला बोकेर गई। मैले एक पेसो कफी मगाएँ। 9:30मा पसल बन्द भयो। स्कुटर स्टार्ट गरी हाइवेबाट अन्दाजी 5 किलोमिटरभित्र रहेछ उसको घर। अघिसम्म नलागेको लाज अहिले उसको घरभित्र पस्न लाग्यो। एक्लै यस्तो अनकन्टार ठाउँमा कसरी बसौँ? के कुरा गर्ने हो, के भन्ने हो? म अवाक थिएँ। मलाई अप्ठ्यारो लागेर म लिभिङ रुममा नै बसिरहेँ। केटीको घरमा बसेको अनुभव मेरो यो नै पहिलो पटक थियो।
उसले आफ्नो हातले मजाले तान्दै मलाई उसको कोठामा लगी र भनी, ल मेरो हातको कति स्पर्श गर्नु छ गर। मैले भने, भयो, स्पर्श मात्र के गर्नु बेकारमा मन बराल्नलाई, अझ अरू के गर्ने मन छ र? उसले प्रश्न गरी, भनौँ त। उफ, भन भन। तिम्रो हात छुँदै कपालमा मेरा हातले सुमसुम्याउँदै गाला मैतिर तानेर, गाला तिमीतिर तानेर के? गाला मतिर तानेर। घुटुक्क थुक निल्दै मेरो आँखा क्रमशः उसको आँखामा र ब्यागमा गयो। ऊ भन्दै थिए, छिटो भन, गाला तानेर के? गाला तानेर एक झापड हान्न मन छ, बियर मात्र ल्याऊ भनेको होइन, किन यो हाड पनि? म खाउँला नि लल्लु, तिमीलाई त मेरो नसाले पुग्छ। मैले भने, भयो भयो, यो कोठामा बसेर पिउँदिनँ। किन, के भयो र? डर लाग्यो? म केही गर्दिनँ हिमांशुको प्राणलाई। के थाहा जुठो बनाइदिने हो कि? मैले यसै भने। तिमीलाई जुठो बनाइदिन के नै गाह्रो छ र? उसले भने। कसरी नि? सेम अघि तिमीले भनेको जस्तै तिमीलाई मेरो नजिक तान्ने। ल आए त तिम्रो नजिकै छु, म पनि सरिदिएँ। तिम्रो कपाल मेरो हातले सुमसुम्याउने। ल यो पनि दिएँ। ऊ मेरो कपाल सुमसुम्याउँदै थिए। अनि त्यसपछि के गर्ने हो? तिम्रो ओठमा। मेरो ओठमा के हो? तिम्रो ओठमा, तिम्रो ओठमा भन्दै गिलासबाट एक गुड्की पानी पिएर मुस्कुराए। के गर्ने हो क्या मेरो ओठमा? तिम्रो ओठमा यही जुठो पानी खुवाइदिने भन्दै गिलास मेरो मुखमा टसाइदिए। छोड भनेर म टाढिएँ। टाढिनु बाध्यता पनि थियो, कारण हामी धेरै नजिकिएका थियौँ। केही समय एकअर्कालाई राम्ररी हेर्न सकेनौँ। सिजन, तिमी यहीँ बस्दै गर, म बियर ग्लासमा ल्याउँछु। रिजु सुन त, माथि कौसी खाली छ होला नि, तिमीलाई इन्भाइरोमेन्टमा पिउन मन लाग्यो? मैले मुन्टो हल्लाइदिएँ। क्या फायर मनपर्छ? मैले उसको प्रश्नलाई प्रतिप्रश्न गरेँ। त्यसको सुविधा छ? टेरेसमा बाँसको घुमो र धेरैवटा कुर्सीहरू थिए। शानदार सोफाभन्दा पनि लचकदार कुर्सी। मलाई इसाराले देखाउँदै ऊ दाउरा मिलाउन लागि। उसलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले मैले टेरेसबाट बाहिरी सहर हेर्न लागेँ। सबै घरहरूमा एकटकले बत्तीहरू बलिरहेका थिए। आनन्दको हावाले रिज्जुको कपाललाई धक्का दिँदै थियो। आगो बल्न लाग्यो। वरिपरि धेरै फुलहरू फक्रिरहेका थिए। रिज्जु, हजुर, यस्तो राम्रो फुलहरू, रोमान्टिक ठाउँ, मन्द चलेको हावाले यी फुलको बास्नाहरू यत्र तत्र सर्वत्र फालिरहेको छ। तिमीले केही महसुस गरेको छैनौ? अँ, महसुस गरेको छु। यो तातो बलेको आगोले तिमीलाई पोलिदिउँ जस्तो। अघिदेखि बोलाएको सुन्दै नसुनी एकोहोरो के गरेको हो? म एकोहोरो भएछु। गएर कुर्सीमा बसेँ। फ्रुट सलाद प्लेट र ग्लासमा बियर भरिएको थियो। आगो रापिँदै थियो। मैले ग्लास उठाएँ। उसले पनि उठाएर ठोकाउँदै चेयर्स गरी। बियर आधा भएपछि रिजुले सोधी, साँच्ची तिमी त हिमांशुलाई कुरेको मान्छे, किन ऊ आइन होला? किन यत्रो समय तिमीलाई कुराएकी होली? होइन नि रिजु, ऊ आएर मलाई भेटी अनि हाम्रो झगडा पर्यो, त्यसपछि ऊ गएकी हो नि। ए, घमण्डी तिमी भएका थियौ। यस्तै हुँदो रहेछ मायामा, मैले मुस्कुराउँदै भने। कहिले माया बढी, कहिले त्रास बढी। रिजुको ल्यान्डलाइन बजेकाले ऊ हतारो मान्दै टेरेसबाट दोस्रो तल्लामा झरी। यतिकैमा मैले एक बोतल बियर सिधाइसकेको थिएँ। थोरै खाए पनि लाग्ने मानिसमा म पनि पर्थेँ, तसर्थ तिरेर बनाइरहेको थियो। टुङटुङ। हिमांशुले म्यासेज गरेकी रहेछ, लेखेकी थिए, धेरै कुराएँ सिजन तिमीलाई, म त्यहीँ भक्तपुर तिमीले भनेको क्याफे अघि छु। यत्रो समय कुरेको नै मैले उसलाई थिएँ भने जानु मेरो कर्तव्य थियो। म उठ्न लाग्दा रिजु आई र भन्न लागि, किन उठेको? हिमांशु तिम्रो क्याफे अघि छ अरे, उसलाई भेट्न जान लागेको, हेर त मलाई म्यासेज गरेकी छे। खोइ भनेर रिजु मेरो मोबाइलमा हेर्न लागि र हाँस्न लागि। एक बोतलले नै झ्याप। सिजन, तिमीलाई हिमांशुको यादले यस्तो भएको हो। तिम्रो नसामा, तिम्रो आँखामा, तिमीले हिँड्ने बाटोमा तिमीले उसलाई देख्यौ। तिमीलाई उसको तिर्सना लागेको हो। सम्झनाबाट हटाउन सकेको छैनौ। यसलाई हेलुजिनेसन भनिन्छ। जुन कुरा भएकै हुँदैन त्यही कुरा तिमीले महसुस गर्छौ। जुन कुरा देखेकै हुँदैन, भोगेकै हुँदैन, तर सबै काल्पनिक हुन्छन्। जे कुराको अभाव हुन्छ त्यही कुराको बारेमा धेरै सोच्नु नै एक रोग हो। तिमीले नसामा हुँदासम्म उसैलाई सम्झेर उसैको बारेमा सोच्यौ। तिमीलाई राम्रो उपचारको खाँचो छ। रिजुले भनेको कुरा सही थियो। मैले डोल्पा, रत्नपार्क, साँगा, खोला, रगत, मसनघाट, आगो, बस, ट्रक, बिजुलीको पोल, पेरिस, आइफल टावर, हिमांशु, छोटो कपाल, बाङ्गो खुट्टा, बच्चाको आवाज, हिमांशुको आँसु, उसको फोन, उसको दाइको फोन, म्यासेज सबै आकृतिमा ल्याएँ। एकअर्काले भिडन्त गर्न लागे। कल्पनामा कहिले रातो तातो रगतले भरिएको खोला छङछङ गर्न लाग्यो, कहिले बच्चाको कोलाहल रोदन उस्तै थियो। हिमांशुको आँसु कानको दायाँ बायाँ हुँदै थिए। मसनघाटको शङ्ख झन् चर्को हुँदै थियो। ट्रकको हरनले कान छोप्न लागे।
आँखामा हिमांशुले कपाल फरेर पार्दै चिच्याउँदै थिए। म तर्सिएर जोडले कराएपछि रिजुले मलाई मुखैमा पानी छ्यापिदिए। सबै कल्पनाहरू उडेर गए। मैले लामो श्वास फेरेँ। टेबलमा भएको एक गिलास बियर एकैचोटि स्वाट्ठ पार्दै रिजुलाई हेरेँ। रिजु, सरी, हेर त मलाई के भएको छ। न म मर्न सक्छु न त बाँचेर खुसी छु, पल पल तर्सेको छु। सिजन, मलाई तिम्रो प्रेम कहानी सुन्नु छ भन्छौ। मैले भने, वाक्क लाग्छ तिमीलाई, छोटकरीमा भन न। लामो सास फेरेर मजाले रिजुको आँखामा हेरेँ अनि भने, सुरु गरौँ त। उसले हुन्छको भावमा मुन्टो हल्लाई। करिब 2.5 वर्ष पहिले सिद्धार्थ हायर सेकेन्डरी कलेजको साइन्स डिपार्टमेन्टको फिजिक्स हेड सुरेश भूषालसँगै धमिलो आकृतिमा कोही ब्लक माथितिर आउँदै थियो। ल्याबको टाइम भएकोले म, किसन, सुभाष, वीरेन्द्र, उदिप र पुनम हामी ल्याबभित्र छिर्यौँ। केमिस्ट्री ल्याबमा धेरैको केमिस्ट्री चल्थ्यो। कतै रियाक्सन धेरै हुन्थ्यो त कतै रियाक्सन पछिको एक्सन धेरै हुन्थ्यो। जे नै भए पनि थ्योरीको वेयरिङ लेक्चरभन्दा ल्याब रमाइलो नै हुन्थ्यो। तर भाइबा लिने सरले पहिले प्लानिङ गरिसकेको हुन्थ्यो, यसलाई कुन आउँदैन त्यही सोध्छु भनेर। बिरलै मानिसले मिलाउँथ्यो, टपरलाई पनि वाक्क र दिक्क बनाइसकेको थियो। कालो अनुहार, ठुल्ठुलो चस्मा र नेवारी ट्युनिङमा इङ्ग्लिस। ल्याबमा ट्युब फुटाउने, फ्ल्यास डढाउने, स्ट्यान्डिङ बाँच्ने, चाहिँदो नचाहिँदो केमिकल मिसाएर आतङ्क मचाउनेको नामावलीको शीर्ष स्थानमा मेरो नै नाम हुन्थ्यो। यस्तै काम गर्ने क्रममा म टेस्ट ट्युबको मुखमा बर्नरको मुख छिराएर ग्यास भर्दै टेस्ट ट्युबमा आगो लगाएर अर्को बर्नरमा आगो सल्काउँदै गर्दा पावर बढी भएको चस्माले मलाई देख्यो। Season, come here. म आफू निर्दोष साबित गर्न भन्दै थिएँ, Sorry sir, there is no lighter. चस्मा नाकको डाँडीबाट माथि सार्दै, Don't explain, I know you well. Sir, अबबाट हुँदैन, कहिले यस्तो गर्ने छैन। तिमीलाई जति नै सम्झाए पनि केही हुँदैन। कसले गर्छ सिजन यस्तो हरकत? तिमीले के मात्र गरेको छैनौ भन त। सबै टिचरबाट तिम्रो मात्र कम्प्लेन हुन्छ, फिजिक्स ल्याबको लाइट सर्ट गरायो रे। होइन सर, मलाई थाहा नभएर सरले ब्याट्रीमा जोड्नु भन्नुभएको रहेछ, मैले पावर पुग्दैन होला सोचेर लाइनमा जोडेको। ल यो त माने। अनि अस्ति मेरो ल्याबमा के गरेको थियौ याद छ? सधैँ एक न एक काम बिगारेकै छौ। अस्ति मैले गर्ने नहुने काम गरेको थिएँ, त्यसलाई पनि आफ्नो तर्कले जित्न खोज्दै भने, सर त्यो हरिले गर्न लगाएको हो। अब फर्स्ट बोयले भनेको नाइ पनि भन्नु भएन। हावा गफ गर्छौ सिजन, कहीँ नभएर फर्स्ट बोयले डाइसेक्सन गरिरहेको मुसो पोल भन्छ, त्यही पनि तिमीले केमिस्ट्री ल्याबमा ल्याएर पोल्यौ। तिमीलाई एक्सक्युज दिँदा दिँदै थाकिसकेँ, बरु क्लासमा जाऊ तिमी। मैले ल्याब गर्नु नपरेर सानको साथ ल्याबबाट निस्कँदै थिएँ। त्यत्तिकैमा फिजिक्स हेडको स्वर सुने। अघिल्लो दिन मात्रै कन्केभ मिरर फुटाएको थिएँ। फनक्क फर्किएर केमिस्ट्री ल्याबभित्र छिरेर त्यही काले सरलाई भने, सरी सर, अबबाट यस्तो गर्दिनँ, तपाईँले जे सजाय दिए पनि मान्छु। शिक्षकले कारवाही गर्न पाएको कहाँ छोड्थ्यो र? झट्ट कुखुरा बन रे। सबजना हाँस्न लागे। म फिजिक्स हेडबाट जोगिन कुखुरा भने। यतिकैमा भूषाल सर त्यो केटी लिएर ल्याबमा छिर्नुभयो। नानी, यो चाहिँ केमिस्ट्री ल्याब, उहाँ चाहिँ Subhash sir, chemistry sir. Good afternoon sir. मनमा नै सोचेँ, काले ध्वासे केटीलाई त गुड आफ्टरनुन भनिहाल्छ नि। साला खोटो कर्म, कुखुरा बनाइदिएर कस्ती केटीसम्म हेर्न पाइएन। सुभाष सर, अनि यो चाहिँ को हो नि कुखुरा बनाएको? भूषाल सरले सोध्दै हुनुहुन्थ्यो। को हुनु सर, हाम्रो साइन्टिस्ट नयाँ एक्सपेरिमेन्ट गर्दै हुनुहुन्थ्यो। त्यो केटी मेरो खिल्लीमा हाँस्दै थिए। म लाज लुकाउन झन् निहुरिएको थिएँ। ल बाबु, अन्डा पार्नु है, मेरो ल्याबमा पनि आउनु पर्दैन, तिमीलाई यतै ठिक छ। म यसरी नै प्रेम कहानी सुनाउँदै थिएँ मायाको सुरुवाती दिन। रिजु भन्दै थिए, सिजन, माया यस्तो होस् जहाँ गुमाउने डर होस्, बानी लागेको होस्, सानो कुरामा हाँस्न सकियोस्, देख्नको लागि कौतूहलता बढोस्। अपरझट रिजुको बाबाको फोनले बोल्दै गरेकी ऊ रोकी। हेलो बाबा। हजुर हो, हजुर यति राति? हजुर अहिले कहाँ आइपुग्नु भयो र? रिजुको अनुहार रातो कालो भइसकेको थियो। फोन काटियो। सिजन, बाबा मामु टुरबाट आउँदै हुनुहुन्छ अरे, अब के गर्ने? मैले पिउँदै गरेको गिलास भुइँमा राखेर उसलाई हेरेँ। अँ के गर्ने त? ऊ भन्न लागि कि तिमी मेरो नै रुममा बसिराख, भोलि बिहान 4 बजे नै जाउला। होइन रिजु, यसरी बस्दा तिम्रो परिवारलाई थाहा भयो भने? अँ त्यसो हो भने बाबा मम्मीलाई थाहा दिउँ तिमी आएको कुरा। रिजु, तिमी सिरियस त छौ, को भनेर चिनाउँछौ? मैले तिम्रो परिवारलाई चिनेको छु र। के गर्ने त, तिमी मेरो मिल्ने साथी भनिदिन्छु। त्यसरी भन्नलाई तिमीले तिम्रो बाबालाई दिउँसै जानकारी दिनुपर्थ्यो। के गर्ने, छिटो भन, बाबाहरू आउने समय भइसक्यो।
मैले भने, म एयरपोर्ट एरियाको लजमा बस्छु नि त, हुन्न? कहाँ यस्तो राति 11:30 भइसक्यो, कसरी पुग्छौ त्यहाँसम्म? रिजु तिमी फस्छौ, पहिले यो बियरको बोतलहरू लुकाऊ। हामी दुई मिलेर 3-4 मिनटमा सबै सफा गऱ्यौँ। छिटो दिमाग लगाउन सिजन, के गर्ने? तिम्रो घर, मैले कसरी दिमाग लगाउँ? लिभिङ रुममा बस, त्यहाँ त झन् आँखा पहिला पुग्छ। मेरै रुममा मेरै खाटमा सुतिराख, समय मिलाएर तिमीलाई भोलि निकालौँला। मैले भने, झन् यो त सरासर फस्ने बाटो हो। दाईको रुममा सुत्छौ? अनि दाई कता हुनुहुन्छ? ए साँच्ची दाई पनि आउँदै हुनुहुन्छ। ऊ भन्न लागि, किचन ठिक होला, तिम्रो मामु आउन साथ किचन नै जानुभयो भने। कति नकारात्मक मात्र सोध्छौ। त्यसो हो भने तिमीलाई ए टेरेस ठिक छ। ल ठिक छ टेरेस, तर बिहान बाबा व्यायाम गर्न आउँदा मलाई कहाँ राख्छौ, कसरी निकाल्छौ? यति धेरै उपायहरू फुट्दै थिए। ऊ भन्दै थिए, तिमी कुर्ता लगाऊ, मेकअप गरेर केटी बन। आइडिया राम्रै हो, तर मेरो स्वर के गर्ने? सिजन सिजन राम्रो उपाय, तिमी लाटो भनिदिउँ। अनि मेरो जुङ्गा दारी के गर्ने? सेभ बेबी सेभ। ह्या रिजु, यसरी हुन्न, के गरेर हुन्छ त? रिजुको मोबाइलमा फेरि फोन आयो। ऊ काम्दै काम्दै फोन रिसिभ गरी, मोबाइल लाउड गरी, नानी सुन त, गेट खोलेर राख, अब हामी 5 मिनटमा आइपुग्छौँ। रिजु डरले बोल्नै सकेन। रिजु केही हुन्न, म बाहिरै बस्छु। ऊ भन्दै थिए, प्लिज जे भए पनि उपाय निक्लिन्छ। रिजु यसरी हुन्न, तिमी फोनमा कुरा गरिराख है, मलाई बाहिर बस्दा डर नलागोस् भनेर म निस्केँ। रिजुले नाइ भन्दा भन्दै म आफै बाहिर निस्केँ। मलाई रोक्न ऊ धेरै प्रयास गर्दै थिए, तर म रोकिनु भनेको उसलाई उसको परिवारले गर्ने विश्वासको धागो टुट्नु थियो, त्यो मैले हुन दिइनँ। मुटु काम्न लाग्यो। कुकुरहरू घुगिरहेका थिए। धेरै परको खोला सुसाएको सुनिन्थ्यो। खोला छेउमा बुवासो रुँदै थिए। म गन्तव्यविहीन भएर हिँडिरहेको थिएँ। डरले गर्दा मुटु भुलुक भुलुक गर्न लाग्यो। मलाई त्यो बाटो परिचित लाग्यो। मलाई कसैले फलो गरिरहेको थियो। म लम्किन लागेँ। मेरो लम्काइ बराबरको म पछि पछि अपरिचित लम्किँदै थियो। म रोकिएँ। त्यो युवती रोकिए। सिजन, सिजन, सुन न सिजन, म हिमांशु। डरले मैले हातमा भएको मोबाइल मतिर पल्टाएँ। समय 12 भएको थियो। म कुद्छु, दौडिन्छु, आफूलाई धेरै पर लान खोज्छु, तर सक्दिनँ, सक्दै सक्दिनँ। सिजन, मबाट नभाग। यदि म तिमीबाट सदाको लागि भागेँ भने के गर्छौ? म डराएँ, म तर्सेँ। मलाई हिमांशु गुमाउनु थिएन। त्यसमाथि अघिल्लो दिन मैले स्पर्श गरेकी मेरी हिमांशुलाई टाढा बनाउन म सक्दैनथेँ। म त्यहीँ रोकिएँ। सिजन, तिमी भोलिको पक्का रहेनछौ। मलाई त्यहीँ क्याफेमा कुर्छु भनेर कता गएको? मायामा धोका दियौ, कुनै युवतीसँग मदिरापान गरिरहेको थियौ। तिमीबाट मैले यो चाहेको थिइनँ। ऊ सुकसुक गर्दै रुन लागि। मैले उसलाई हौसला दिने सोचमा ऊ नजिक गएँ। ऊ निहुरिरहेकी थिए, कपाल छरपष्ट थियो। हिमांशु, हिमांशु, सरी सानो। ऊ जुरुक्क उठी आँखा ठुलो बनाई दाँत किट्दै हाँस्दै कराउन लागि। जा, जहाँसुकै जा, तेरो पिछा कहिल्यै छोड्ने छैन। केटीको आकृति पुरै परिवर्तन भएर कुनै चुडेलको रूपमा धारणा भएको थियो। लुगा सेताम्मे भयो, मुखबाट रगत बग्न लाग्यो, कपाल फरफराउँदै नाच्न लागि। हेर्दा हेर्दै म बेहोसिएँ। एकैछिनमा मेरो मोबाइल बजेर म बिउजेँ। म दोबाटोमा थिएँ। भूत मान्छे र फालेको टपरी नजिक म ढलेको रहेछु। टपरीमा भएको अन्डा फुटेको थियो। बेसार कपडा छरपष्ट थियो। म डराउँदै फोन उठाएँ। फोन गर्ने रिजु थिए। सिजन, मेरो घर आऊ, कुरा मिल्यो, तर सिधै घरभित्र नछिर, बाहिर आएपछि मलाई फोन गर है। म दौडिँदै रिजुको घरतिर गएँ। परबाट चर्को आवाज आयो, जहाँसुकै जा सिजन, म तेरै वरिपरि हुनेछु। रिजुको गेटमा पुगेपछि फोन गरेँ। रिजु आई र भनी, मेरो घरमा कोठा बालमा बस्ने केटीसँग मेरो राम्रो चिनजान छ, यस्तो राति कहाँ बस्छौ, उसैकोमा बस। मैले धेरै रिक्वेस्ट गरेपछि ऊ माने कि अनि म विश्वस्त छु, तिमी राम्रो नियतले बस्छौ। मैले बाहिरी डर हटाउन हवस् भने। मलाई त्यो केटीको रुममा छिराइयो। मैले त्यो युवतीको मुखसम्म हेर्न सकेको थिइनँ। ऊ भन्दै थिए, हजुर सोफामा सुत्नुहोस्, ल लिनुहोस् ब्ल्याङ्केट। मैले हवस् भनेर ब्ल्याङ्केट लिएँ। रिजुको म्यासेज आयो, यताउति केही पनि होइन है, चुपचाप सुत्ने कि म पुरै रात फोन गरौँ। मैले रिप्लाई दिइनँ। सोफामा कम्फर्ट हुने गरी पल्टिएँ। केटी बोल्न खोज्दै थिए, म चुप नै बसेँ। मैले उसको अनुहार हेर्न जरुरी ठानिनँ। यत्तिकैमा बत्ती गयो। ला बत्ती गयो। त्यो युवती सोध्दै थिए, क्यान्डल बालौँ है? मैले हवस् भनिदिएँ। ऊ त्यो टेबलमा सल्लाह इच्छा दिनुहुन्छ? मैले टेबलतिर आँखा पुर्याउन खोज्दा भित्तामा झुन्ड्याइएको फोटो बलिरहेको थियो। फ्रेमभित्र हिमांशुको आकृति झलझल बल्दै थियो। थाहा।
थाहा थियो म कुनै अपरिचित केटीको कोठामा थिएँ। यो पनि थाहा थियो म रिजुको घरमा थिएँ। थाहा थियो म सोफामा थिएँ। बत्ती गएकाले त्यस युवतीले मलाई सलाई मागेको पनि याद छ। कटकट कटकट केही डरलाग्दो आवाज थियो। म एकीकृत भएर आफ्नो इन्द्रियले भ्याएजति बल लगाएर त्यो आवाज निहाल्न खोजेँ, सुन्न खोजेँ। आफ्नो ध्यानलाई जति नै बढाल्न खोजे पनि आँखाहरू भित्ताको तस्बिरबाट हटेका थिएनन्। तस्बिरका आँखाहरू बल्न लागे। तस्बिरको आकार बढ्दै थियो। त्यही भित्ताको वरिपरि यस्तै तस्बिरहरू एकपछि अर्को गर्दै थपिन लागे। एकपछि अर्को गर्दै आकृतिहरू ठुलो भए। पुरै भित्तामा हजारौँ तस्बिरहरूले एकैसाथ मलाई हेरेका थिए। आँखाको प्रज्वलले गर्दा कोठा पुरै उज्यालो भयो। मेरो न बोली फुटिरहेको थियो न त हातखुट्टा चलेका थिए। एकाएक तस्बिरको उज्यालो यसरी घट्दै गयो जहाँ अन्धकार भएको कोठाहरू झन् अन्धकार भयो। मेरो कोठामा भएकी युवतीले सलाई पुनः माग्दै थिए। मलाई उसले मागेको हेक्का थियो, तर दिनको लागि मेरो हात कसैले बाँधेको जस्तो भयो, कसैले मलाई रोकेको जस्तो भयो। यस अपरिचितको कोठामा हिमांशुको तस्बिर किन यसरी बल्दैछ, किन ठुलो हुँदैछ, पुनः उज्यालो घट्दै के भइरहेको छ? मैले फोटो बाहेक अरू केहीलाई हेर्न सकिनँ। एक्कासी फोटोको रङ्गिनपन घट्दै गयो। घटेको रङ्गिन मैले प्रष्ट देखिरहेको थिएँ। कालो रातो टीका हराउँदै जाँदा निधारमा प्वाल पर्दै थियो। निधारमा यति ठुलो प्वाल बन्यो जसले गर्दा मेरो नयन अन्त मोडिन पाएन। अनुहारबाट धुवाँ उड्न लाग्यो। धुवाँ उड्दा उड्दै अनुहार पोलिएको देखियो। जति म आँखा ठुलो बनाउँछु उति नै तस्बिरको अनुहार कालो हुँदै थियो। अब त्यस तस्बिरमा देखिएको थियो केवल आँखा। ओठ टप्प थियो। हेर्दा हेर्दै टप्प परेको ओठ पनि कालो हुँदै गयो र सेतो दाँतहरू देखियो। अन्धकार कोठामा सेतो दाँत र आँखा मात्रै बलेको देखिन्थ्यो। आफ्नो पुरा बल लगाएर म उठ्न खोज्छु तर सक्दै सक्दिनँ। यत्तिकैमा फेरि त्यो डरलाग्दो तस्बिर पुनः ठुलो भएर टाउको हल्लाउँछ। फोटोको फ्रेमबाट बाहिर निस्केर मतर्फ अघि बढ्छ। अब झन् म अतालिएँ। हात उठाउन खोज्दा मेरो औँलाहरू साह्रो भएर आउँछ। यदि हात मात्र उठेको भए पनि म मेरो मुख छोप्ने थिएँ। तस्बिरबाट निस्किएको त्यो कालो छायामा देखिएका सेता दाँतहरू दाराहरू बढ्न लागे। आँखाको नानी थिएन तर आँखा गोल गोल भएर घुमिरहेका थिए। कहिले रातो हुन्थ्यो त कहिले आँखाबाट रगत तप तप चुहिन्थ्यो। त्यो युवती मतर्फ बढ्दै गर्दा हाँसोको फोरा र बच्चाको रोदन बराबर सुनिएको थियो भने अर्को पाटामा सलाई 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 भनेको सुनिन्थ्यो। कोठामा भएकी युवतीको स्वर सुनिएको थियो। सलाई सलाई भन्दा भन्दै स्वर पुरै सुकेर प्याक प्याक भइरहेको जस्तो सुनिन्थ्यो। मलाई सलाई भन्दा पनि पहिले आफूमाथि तस्बिरको युवती जाइलाग्नबाट जोगिनु थियो। तस्बिरको युवती यति ठुली देखिएकी थिए। उसको सम्पूर्ण शरीरका भागहरू ठुला थिए। उसको औँलाका नङहरूले पनि ठुला ठुला शेरहरूको शिकार गर्न सक्थे होला। त्यसमाथि म डरले एक डल्लो भएकोले जे पनि गर्न सक्थेँ। त्यस युवतीको हातहरू 1 मिटर 50 सेन्टिमिटर हुँदै मेरो घाँटीसम्म आइसकेको थियो। पुरा बल लगाएर सेता दाँतहरूबाट विजयको हाँसो हाँस्दै थिच्दै थिए। म अन्तिम साससम्म लिन नसक्ने भएको थिएँ। छटपटिएको थिएँ। मेरो खुट्टाहरू तलमाथि हुँदै थिए। हातले उसको हातहरू रोक्न खोज्दै थिए। मेरो बलले भ्याउने छाँटकाँट थिएन। मेरो सास रोकिसकेको थियो। आँखा माथिल्लो भागतिर फुस्रो भएर पल्टेको थियो, तर मुटु ढक ढक गरिरहेको थियो। कानमा अझै सलाई सलाई दिनुहोस् न भनेर स्वर गुन्जिरहेकाले मेरो हात टेबलमा लसार पसार गर्न लागे। बट्टा भेटिएकाले सलाई समातेर अर्को कुनामा दिएँ। मेरो सासको बिर्को लागिसकेको थियो, तर ढुकढुकी अलिअलि ढुकढुकिँदै थियो। तस्बिरको हिमांशुको बलले भ्याए जति थिच्दै थिए। म अब थिइनँ। मेरो पनि आत्मा भइसकेको जस्तो थियो, तर दिमागमा एकाएक तर्कहरू पौडिन लागे। हिमांशुले कसरी सके, कसरी सके आफ्नो रूप परिवर्तन गर्न, कसरी मेरो अबलापनको फाइदा उठाई, ए यो माया, ए यो प्रेम, कसरी सके मेरो घाँटी थिच्न। म छटपटिएको उसलाई रमाइलो भयो, मेरो सास रोकिएको उसलाई मनोरञ्जन भयो। मेरो छटपटी, मेरो प्याक प्याक भएको स्वरमा ऊ आनन्दित भई। माया यही हो पीडा दिने। अबको सेकेन्ड पनि लाग्दैन थियो मेरो ढुकढुकी रोकिन। सास रोकिसकेको थियो, आँखा फुस्रो भइसकेको थियो। यतिकैमा सलाई सरर गरेर मैनबत्ती बल्छ। म सोफामा पल्टिरहेकी थिएँ, तर मलाई मार्न कोही आएको थिएन। भित्ता खाली थियो। म पसिनै पसिना भएकाले मेरो कोठामा भएकी युवतीले भन्दै थिए, लिनुहोस् तौलिया। मेरो हात जब तौलियामा पुग्यो, त्यो युवतीले मेरो हात समाती, तब मैनबत्ती निभ्यो। मैले हात फुस्काउन जति नै कोसिस गरे पनि सकिनँ। बन्द कोठामा न बत्ती थियो, न चिनेको कोही थियो, न बोल्ने आधार थियो, न सोध्ने प्रयास थियो।
मैन आफै बल्दै निभ्दै गर्छ। मैन निभेको बेला केटीले हात कसेर समात्छे। जब मैन बल्छ सोफामा म एक्लै हुन्छु। यो कार्य सेकेन्डमा भएको थिएन, माइक्रो सेकेन्डभन्दा पनि न्यानो सेकेन्डमा भइरहेको थियो। झ्याल बन्द थियो तर हावा कोठाभित्र चलिरहेको थियो। पर्दा फरफराइरहेको थियो। ढोका नक भयो। सुन न, ढोका खोल न। हजुर हुन्छ भनेर मैले ढोका खोलेँ। ढोकामा रिजु थिए र भन्दै थिए, के हो सिजन, ढोका खोल्न पनि यत्रो टाइम, एक्लै डर लाग्यो? कस्तो रुममा एक्लै भनेको रिजु? ऊ भन्दै थिए, कस्तो एक्लै होइन र, तिमी एक्लै त छौ नि। अनि अघि त एक युवतीको कोठा हो यो, मैले कति रिक्वेस्ट गरेर मिलाएको भनेको होइन, होसियारीको साथ बस्नु भनेको होइन। के सुन्छौ सिजन तिमी? मैले तर्क वितर्क केही गरेको छैन। मैले झर्किँदै भने, ए रिजु, तिमीलाई के भएको छ? म बाहिर गएर आउँदा तिमीले मलाई यो कोठामा ल्याएको होइन? जाबो दुई बोतलले तिमीलाई यति धेरै झ्याप बनायो, कहाँ गएको छौ र तिमी? बाबा आउनु भएकाले सिधै यो कोठामा ल्याएर राखेकी, तिमी अहिले सुत, भोलि लुकेर निस्कनुपर्छ। रिजु सुन न, मलाई केही भन्नु छ। ए झ्याप केटा, तिमी बोल्दै नबोल, अहिले बाबा मामुले सुन्नुहुन्छ। यो कोठामा कोही आउँदा पनि आउँदैन र कोही बस्दा पनि बस्दैन। 3 महिना पहिले एउटै केटी झुन्डिएर मरेकाले यो कोठा यस्तै नै छ। सबै केटीकै सामान हो, हामीलाई लुक्ने अरू कुनै ठाउँ पनि त थिएन। बत्ती बालेरै सुत है। ए साँच्ची वासरुम जानु छ कि नै? मैले छैनको भावमा मुन्टो हल्लाइदिएँ। डराउनु पर्दैन, म च्याटमा अनलाइन भइरहन्छु। ल सुत, गुड नाइट। मैले बाहिरबाट ढोकामा चुकुल लगाइदिएँ है, फेरि थाहा पाउँछन् घरकाले। रिजु रिजु म भन्दै थिएँ। यत्तिकैमा नानी नानी गरेको आवाज आयो। हजुर मम्मी, म आइहालेँ। के रिजु रिजु म्यासेजमा भन, मम्मीले बोलाइसक्नुभयो। ढोकामा तालचा लगाएर रिजु गए। म सोच्न लागेँ, मलाई के भएको छ, म कुनै भ्रममा छु। म रिजुको घरबाट निस्केको पनि भ्रम हो। बाटोमा कुकुरहरू घुकेका, युवतीले फलो गरेको, हिमांशुको रूप धारणा गरेर कुनै चुडेलले तर्साएर म बेहोस भएको, रिजुको फोनले होसमा आएको, दौडिँदै रिजुकै घर आएको, कुनै अपरिचित केटीको कोठामा भएको सब भ्रम हो। ल यो सब भ्रम नै सही, अनि यो कोठामा भएको परिवर्तन यो चाहिँ के हो? रिजुले कसरी भने मलाई जाँड लागेको भनेर? जाँड लागेकै सही, तर बत्ती गएको, कुनै युवतीले सलाई मागेको, टेबलमा हेर्दा भित्ताहरूमा हजारौँ आकृति कोरिनु, मलाई घाँटी थिच्नु, झ्यालबन्द हुँदाहुँदै पनि हावाभित्र छिर्नु, पर्दा हल्लिनु, म तर्सेर मलाई तौलिया दिनु, यो सब भ्रम हो। सोच्दा सोच्दै हातमा मेरो आँखा जान्छ। तौलिया चिसो थियो। तौलिया कसरी चिसो भयो? पुनः बत्ती झिलिक झिलिक गर्न लाग्यो। न बत्ती निप्छ न त बल्नै रहन्छ। मनले धेरै सोचेकाले मैले सुतिरहेकी युवतीलाई बोलाउन चाहेँ। हजुर सुन्नुहोस् न, हेलो सुन्नुहोस् न। मलाई युवतीलाई छुन पुरुष मनले दिएन र धेरै पटक बोलाएँ। हजुरलाई मैले चिनेको छैन, सुन्नुहोस् न। बत्ती झ्याप्प झ्याप्प हुन लाग्यो। मलाई डर लागिरहेको थियो। सुन्नुहोस् न हजुर, मलाई रिजुले तर्साएर गई। हजुर मरिसक्नुभयो भनेर एकपटक उठ्नुहोस् न। चिम झिलिक झिलिक गर्दा गर्दै फुटेर भुइँमा छरपष्ट भयो। अब्बुई भन्दै ओछ्यानमा भएकी केटी उठेर हिँड्छे। पख्नुहोस् भन्दा भन्दै त्यो युवतीले त्यही चिममा टेक्न पुग्छे, त्यहीँ घोचेर लड्छे। मैले उठाउन खोज्दा मेरो पाइला चल्दैन। ऊ गुहार मागी नै रहन्छे। बाँकी रहेको चिमको टुक्राले उसको घाँटीको नसामा झरेर ठुलो चोट लाग्छ। म उठ्नै सकेको थिइनँ। रगत भुलुक भुलुक गर्दै घाँटीबाट निस्कन्छ। म झन् छटपटिन्छु, म चिच्याउँछु तर रोकिँदैन। ऊ मेरो घाँटीबाट सिसा झिकिदिनुहोस् भन्दै सहयोगी हात पसार्दै थिए। ऊ सर्न खोज्छे, सर्नै सक्दिनँ। रगत बगेको बगै थियो। कोठाको आधा भाग रगतले भरिसकेको थियो। भुइँमा रहेको मेरो खुट्टा पनि रगतले गर्दा तातो र डरलाग्दो भइसकेको थियो। रगतले गर्दा खुट्टा चल्न लाग्यो। दौडिँदै गएर ढोका ढकढकाएँ, कराएँ, रोएँ, सुन्ने कोही थिएन। केटीले पीडा र चोटले गर्दा झन् उफ्री उफ्री रुन लागि। शिथिल भए तापनि ऊ एकैचोटि उठेर मलाई हेरेर भनी, बारम्बार मर्नुभन्दा एकैचोटि मर्न ठिक, सहन सकिनँ, यसरी हुँदैन, मलाई धेरै गाह्रो भयो भन्दै पङ्खामा सलको डोरी लगाई। घाँटीबाट यथावत नै रगत बगिरहेको थियो। अब म ढोका ठोक्न छोडेर केटी बचाउनतिर जाँदै थिएँ। रगतमा चिप्लेर भुइँमा नै लडेँ, उठ्नै सकिनँ। केटी पासोमा झुन्डी। म ढलेको ठाउँ माथितिर झुन्डिएकी हो। मेरो आँखाले उसको सेतो आँखा प्रष्ट देख्थे। म जति नै उठ्न खोजे पनि सकेको थिइनँ। केटीको घाँटीबाट आएको रगत मेरो मुखमा तप तप झर्दै थियो। उसलाई बचाउन मेरो उठ्ने प्रयास असफल हुन लागिसक्दा पनि म उठ्ने प्रयासमा थिइनँ। केटी छटपटाइरहेकी थिए।
म जति नै उठ्न खोज्छु त्यति नै असफल हुन्छु। यतिकैमा त्यस युवतीको खुट्टाहरू चल्न बन्द हुन्छ, छटपटाइ पनि बन्द हुन्छ, तर घाँटीबाट रगत चुहिरहेको थियो। रगत आएको देख्दा त्यो मानव रगत जस्तो देखिँदैन थियो, कुनै मुहान फुटेको जस्तो देखिन्थ्यो। केही समयपछि मेरो हात आफै चल्न थाल्छ। आफूले सकेको बल लगाएर म उठ्छु। हुन त म उठेर झुन्डिएकी केटी उठ्नेवाला थिइनँ, सास फेर्नेवाला थिइनँ। म सोफामा लम्पसार परेर पल्टिन्छु। डर लुकाउन आँखा बन्द गर्न खोज्छु, तर कसैले बोलाएको कसैले हल्लाएको जस्तो लाग्छ। एकैछिनमा आँखा खोल्छु। लासमा परिवर्तन भएकी त्यो युवतीको खुट्टा चल्छ। म आँखा ठुलो बनाउँछु। म पक्का थिएँ त्यस युवतीको खुट्टा चलेकै थियो। त्यतिकैमा हातहरू पनि चल्न थाल्छ। म निहाल्न खोज्छु, उसको टाउको उल्टो थियो भने हात खुट्टाको विपरीत थियो। म गुहार्दै थिएँ। म उठेँ। मैले जोडले उसको जिउमा उचालेँ। आफ्नो सके जति बल लगाए पनि ऊ बिउजनेवाला थिएन। मैले हार मानेर फेरि सोफामा पल्टेँ। केटीको घाँटीबाट आफै डोरी खोलिन्छ। मैले हेर्दा हेर्दै सम्पूर्ण रगतहरू बिलाएर जान्छ, तर त्यस युवती आफै भित्तामा टाँसिन्छे, भित्ताहरूमा हिँड्न थाल्छे। म झन् अतालिन्छु। यो कार्य कोठाभित्र भइ नै रहन्छ। केही घन्टापछि ढोका आफै खोलिन्छ। म एक्लै हिँडी नै रहेको हुन्छु। हिँड्दा हिँड्दै बिहान हुन्छ। त्यही हिमांशुले छोडेको क्याफेमा त्यही कुर्सीमा हुन्छु। टेबल अगाडि त्यही कफी आएको हुन्छ। 7:30 को समयमा हिमांशु मेरो अघि हुन्छ र मलाई जामको सङ्केत गर्छ। म उसँग पछि पछि हिँड्दै जान्छु। मलाई त्यति याद छ, न्युरो अस्पतालभित्र हिमांशु र म पुगेका थियौँ। एकुल डाक्टरले मलाई सुई लगाइदिन्छन् र एकुल डाक्टरहरू हिमांशुसँग वार्ता गर्दै हुन्छन्। हिमांशुजी, उहाँलाई यो सुईले केही घन्टा मात्र काम गर्छ। हामीले उहाँलाई पहिलाको जस्तै देख्नको लागि सिङ्गापुर नै लानुपर्छ। हिमांशु भन्दै थिए। के भन्दै हुनुहुन्छ डाक्टर साहब? पहिलाको भन्दा उसलाई धेरै ठिक भइसकेको छ। उसलाई कहीँ लानु पर्दैन र ठिक भइसक्यो। हिमांशुजी, हजुर आफै बुझेको हुनुहुन्छ, उहाँको सपना मात्र होइन, उहाँको सपना देख्ने कोर्टेक्स र रेटिकुलर एक्टिभाइटिङ सिस्टमले गर्दा सपनामा मात्र होइन, विपनामा पनि उहाँ आफ्नै कल्पनाबाट तर्सिनुहुन्छ। यो एक तरिकाको बिरामी नै हो। अरू मान्छेले सपना देखेको बेला ऱ्यापिड I मुभमेन्टले गर्दा सपनामा नै सीमित हुन्छ। त्यो मान्छेहरू सपनामा मात्र तर्सिन्छन्, तर सिजन्तीले कोर्टेक्स व्यञ्जनमा सपना हुने कुरा पनि विपनामा नै महसुस गर्नुहुन्छ। जुनसुकै बेला उहाँलाई यस्तो हुन्छ। उहाँ यहाँ भइरहँदा उहाँको दिमाग पनि यहाँ हुँदैन। अहिले केही समयको लागि उहाँ हामी जस्तै नर्मल हुनुहुन्छ। नर्मल हुनुको कारण हामीले भर्खरै औषधि भरिएको सुई दिएका छौँ। सोध्न सक्नुहुन्छ तपाईँले उहाँमा के के भयो भनेर। के भन्दै हुनुहुन्छ डाक्टर साहब? सिजन मैसँग भएको 3 महिना भइसक्यो, मैले केही महसुस गरेको छैन। उसले के भन्छ? बल्ल थाहा पाएँ म एक बिरामी रहेछु। डाक्टरले भनेको जस्तै म जुनसुकै बेला तर्सिरहेको रहेछु। हिमांशु भन्दै थिए, डाक्टर तपाईँले धेरै नै भन्दै हुनुहुन्छ, ऊ नर्मल छ, उसलाई कुनै औषधिको जरुरत छैन। तपाईँ अपरेसनको कुरा गर्दै हुनुहुन्छ। उसको परिवारको दबाबले गर्दा म नेपाल आएको। ऊ डोल्पाबाट फर्केकै दिनदेखि हामी छुटिएको छैनौँ र म उसलाई नर्मल नै देख्छु। नियमित चेक जाँचको लागि बोलाउनु भएकाले म आएकी। हिमांशुजी, तपाईँलाई नेपाल बोलाउनुको कारण के थियो त्यो बुझ्नुभयो कहिले? बुझेको छु। उसले मेरो नै नाम लिएर डोल्पाको काम छोडेर बिग्रिएकोले मलाई उसलाई सपार्नको लागि नेपाल बोलाइएको हो। हिमांशुजी, हजुरले कम बुझ्नुभएछ। तपाईँले नै गर्दा सिजन यस बिरामीको सङ्क्रमित भएका हुन्। सिजनको लागि तपाईँ एक औषधि हो। के पागल जस्तो कुरा गर्दै हुनुहुन्छ डाक्टर? ऊ ठिक छ, उसैलाई सोध्नुहोस्। मलाई डाक्टरले बोलाए र सोध्न लागे, तपाईँ र हिमांशु 3 महिनादेखि सँगै हुनुहुन्छ, के यो तपाईँलाई थाहा छ? मैले भने, थाहा छैन डाक्टर। तपाईँले हिमांशुलाई कुन बेला भेट्नुभयो? 7:30मा क्याफे दिपिककमा। डाक्टरले हिमांशुलाई सोध्नुहुन्छ, के यो साँचो हो हिमांशुजी? हिमांशुले मेरो अनुहार हेरेर भन्छे, तिमी ठिक त छौ सिजन? तिमीलाई मैले मेरै घरको मेरै रुमबाट कारमा ल्याएको होइन, हामी त हिँडेर आएको, मैले जवाफ दिएँ। डाक्टरहरूले हिमांशुलाई बस्न अनुरोध गर्दै भन्न लागे, देख्नुभयो हिमांशुजी, उहाँ मानसिक रूपमा बिरामी हुनुहुन्छ। जिन्दगी पुरै कल्पना र परिकल्पनामा नै घुमिरह्यो। कहिले हात डोर्याएर कता पुर्याउँछ, कहिले धकेलेर कता लडाउँछ। कोठाभित्र भएको फोटो हेर्दा हेर्दै मलाई हिमांशु आकृतिले त्रसायो, हिँडायो, कुदायो, दौडायो, अस्पतालमा लगेर पछार्यो। कल्पना रच्दा रच्दै मन मस्तिष्कमा सोच्दा सोच्दै पुनः धोका भयो। न कुनै अस्पताल थियो, न कुनै डाक्टर, न त हिमांशु नामको आकृति। म त थिएँ केवल बन्द कोठाभित्रको त्यो डरलाग्दो कल्पना दिमागबाट हटाउने प्रयासमा।
मेरो आँखा बन्द भएको थियो। त्यही बन्द आँखाले धेरै सोच्न पुगेछु। अब म फेरि आँखा बन्द गर्ने छैन, पुनः तर्सने छैन। म यही सोफामा बस्छु, बरु कुनै रात किन जागा हुन नपरोस्। तर आँखा खोल्दा कोठाभित्रको युवती झुन्डी नै रहेकी थिए। रगत जस्ताको त्यस्तै बगेको थियो। म हेर्न नसक्ने भएँ। बलले झ्याल खोलेँ, पर्दा हटाउँदै बाहिर हावा खान लागेँ। यतिकै मलाई कसैले पछाडिबाट बोलाएको थियो। म डरलाई पछाडि हेर्न खोजेँ। बिस्तारै आफ्नो भारी जिउ पछाडि लान खोजेँ। लाने क्रममा सोचेँ, बाहिर ढोकामा तालचा लागेको थियो। भित्र भएकी केटी झुन्डी नै रहेकी छे। मलाई यो बखत कसले बोलाउँछ? मैले नफर्किने विचार गर्दै थिएँ। मेरो कुममा बार बार कोट्याइरहेको थियो। म आफ्नो विचारमा स्तब्ध भएर नै बसि नै रहेँ। कोठामा कोही कराएको जस्तो सुनियो, कोही झगडा गरिरहेको जस्तो महसुस भयो। एक युवती होइन, दुई होइन, धेरै सङ्ख्यामा कोलाहल मचाएका थिए। मैले हेर्न जरुरत थियो। युवतीको झुन्डहरू अर्धसेतो वस्त्रमा उफ्रिरहेका थिए। न ताल थियो न कुनै गाना थियो, एकहोरो चिच्याउँदै थिए। झुन्डिरहेकी केटी सेतो फुस्रो आँखा माथितिर पल्टाएर उल्टो हातले ताली पिट्दै थिए। सबै केटीहरू मैतिर एकहोरो सुरमा भाँसिँदै थिए। म पर पर सर्दै गर्दा झ्यालको ग्रिल आफै पग्लिँदै गयो। तेस्रो तल्लामा भएको म बलले झ्यालमा समात्न खोज्दा खोज्दै पनि युवतीको त्यो झुन्डको अघि केही लागेन। झ्यालबाट म खसेँ, तीन तल्ला मुनि झरेँ। टाउको प्याट्टा फुट्यो, रगत बग्यो, तर पीडा अह केही थिएन। म सामान्य लडेको जसरी उठेँ। टाउको माथिल्लो भाग केही थिएन, त्यही पनि म उठेँ। केही पर एउटा अस्पताल जस्तो देखियो। म आफ्नो फुटेको टाउको सहित त्यस ठाउँमा पुग्छु, तर पुरै अस्पताल खाली थियो। म भित्रभित्रै जान्छु, झन् भित्र जान्छु, कोही थिएन। अस्पतालको माथिल्लो तलामा पुग्छु। 100 भन्दा बढी बेडहरू थिए, तर बिरामी अन्तिम बेडमा थियो। परैबाट अड्कल काट्न सकिन्थ्यो। त्यहाँ भर्खरै जन्मेको शिशु र शिशुको आमा थिए। कोल्टे परेर बसेको देख्दा मैले नजिकै गएर बोलाउने निधो गरेँ। दिदी, दिदी, सुन्नुहोस् न, सुन्दै हुनुहुन्छ मलाई? बच्चाले आँखा पिलिक्क खोल्यो। आँखाको नानी हुनुपर्ने ठाउँमा रातो रगतको डल्लो थियो र अर्कोपट्टि आँखै थिएन। बिचरा, भगवानको खेल, कस्तो जन्मिँदै अपाङ्ग बच्चा जन्मायो। अनुहार र बनावट देख्दा लाग्थ्यो 7-8 दिनको शिशु थियो। मैले पुनः त्यस युवतीलाई हल्लाएँ। मेरो धेरै प्रयास असफल भयो। दिदी सुन्नुहोस् न, यहाँ कोही डाक्टरहरू हुनुहुन्न? एक कोस परबाट कसैले त्यो शिशु ल्याउन गुहारेको थियो। मैले नर्सको पहिरनबाटै स्वास्थ्यकर्मी भनेर चिने। हजुर, मलाई भन्नुभएको जो भए पनि त्यो बच्चा लिएर आउनुहोस्। मैले त्यो बच्चालाई काखमा लिएँ। 100 मिटर पर पुग्दा बच्चाको अनुहारभरि नै कपाल नै कपाल थियो, त्यही पनि सेताम्मै। डरलाग्दो आँखा खोल्दै बन्द गर्दै थियो। नर्सको पहिरनमा मैले हिमांशुलाई पाएको हुँदा डर भन्ने चिज केही रहेन। जब त्यस कोठाको ढोका बन्द गरेँ, पुनः त्यस बच्चाको अनुहारमा भएका सेता रौँहरू हराइसकेको थियो। ढोकाको माथि साइनबोर्डमा लेखिएको थियो, मुर्दाघर। मुर्दाघरभित्र जीवित केटीलाई किन राखिएको छ? बच्चाले हेरे, मुसुक मुस्कुरायो, तर मुस्कुराउँदा मुखैभरि दाँत थियो। समातेको बच्चा देखेर झन् डराएँ। मलाई बोलाउने नर्स मभन्दा अघि अघि हिँडिरहेकी थिए। मैले उसलाई फलो गर्दै बच्चा बोकिरहेको थिएँ। मलाई कहाँ लान लागेको भन्दै कोही मेरो नजिकै बोलेको थियो। मैले मान्छे चिन्न सकिनँ। 3-4 पटकसम्म त्यही वाक्य बोलेकोले मैले मेरै काखमा भएको बच्चाको अनुहार हेरेँ। ऊ बोल्दै थियो, मेरो आमाबाट मलाई छुट्याएर कता लान लागेको। म झन् तर्सिएँ। एक हप्ता नपुगेको बच्चाको स्वर सुनेर, त्यही पनि पुरै प्रष्ट थियो। मैले आकाशतिर हेर्दै भने, तिमीलाई नर्सले भनेको ठाउँमा उपचार गर्न लान लागेको। को नर्स भन्दै ठुलो स्वरले छिनमा रुने छिनमा हाँस्ने गर्न लाग्यो। जब उसको मुखमा भरिएको दाँतबाट तर्सिएको थिएँ, त्योभन्दा बढी उसको जिब्रो नै नदेख्दा झन् धेरै तर्सिएँ। मैले नर्सलाई सिस्टर सिस्टर सुन्नुहोस् न भन्दै दौडिएँ। म जति दौडिएँ नर्स झन् कुदेको जस्तो देखियो। फलो गर्दा गर्दै बच्चाको मुटु ढुकढुक गरेको बाहिरबाट सुनियो र कपडा पन्छाएर छातीतिर हेर्न खोज्दा मुटु नै बाहिर धड्किरहेको थियो। बच्चाको मुटु बाहिर देख्दा म झन् अतालिएँ। मैले त्यो मुटुको स्पर्श गर्न खोज्दा बच्चा चिच्यायो। यति धेरै हिँडिसकेको रहेछु। नर्सलाई फलो गर्दा साँगा तलको त्यहीँ खोला हुँदै मसानघाटको बाटो हिँड्दै रहेछु। मेरो अघि नर्स नभई खुल्ला कपाल छोडेकी एक युवती एक्लै हिँड्दै थिए। मैले आफ्नै टाउको छामेँ। टाउकोमा भएको गिदीहरू मेरो ढाडमा झुन्डिएको थियो। मैले त्यस युवतीलाई फलो गर्दै थिएँ। त्यो बच्चाको मुटु भुइँमा झरेर उफ्रिन थाल्यो।
गर्ने क्रममा म मसान घाटमा हुन्छु। त्यही बच्चाको खसेको मुटु हातले समात्दै युवतीको नजिक जान खोज्दै थिएँ। प्यास लागेको जस्तो हुन्छ। केही पर पानीको धारो थियो भने घाटको एउटा कुनामा लास पोल्दै थिए। केही पर एउटा सन्यासी गाँजामा लट्ठ थिए। युवतीले हातको सहायताले मलाई बोलाउँछिन्। म पछि पछि जान्छु। धेरै पर पुगेपछि मैले एउटा मानिसको नली खुट्टाको हाड देख्छु। हेर्ने क्रममा त्यो हड्डी उज्यालो हुँदै जान्छ। त्यसमा आकाशबाट ताराको चमकले गर्दा त्यो बलिरहेको हड्डीको उज्यालोको परिवर्तन मेरो आँखामा भएको बच्चामा जान्छ। बच्चा शिथिल हुन्छ। शिथिल बच्चाको मुटु पहिलेको भन्दा ज्यादा धड्किन्छ। म युवतीको पिछा गर्ने क्रममा अनकन्टार ठाउँमा पुग्छु। एउटा खाल्डो हुन्छ। युवतीले मेरो काखमा भएको बच्चालाई त्यही खाल्डोमा हाल्नको लागि आँखाले इसारा गर्दै थिए। मैले नाइ भन्दै पर सर्दै थिएँ। म जति पर सर्दै थिएँ त्यति नै मेरो नजिक हुँदै थिए। मेरो हातबाट बच्चा थुतेर त्यो खाल्डोमा हाल्छे। मेरो अघि माटोले भरिदिन्छे। मैले नाइ भन्दै गुहार माग्दै गर्दा त्यो युवती मेरो वरिपरि थिएन। मैले जोडले कराएँ, जति कराए पनि सुन्ने कोही थिएन। माटो हल्लिँदै थियो। मैले हातले माटो खन्न खोज्दा माटो अलिकति पनि निस्केन। म दौडिँदै मसान घाटतिर जान्छु। नजिकैको धारोबाट पानी खाएर पार्टीमा गएर बस्छु। बस्दै गर्दा अनेक थरीका चुडेलहरू नाच्न थाल्छन्। मैले आफूलाई डरबाट जोगाउन नजिकै भएको अघोरी बाबासँग पुग्छु। बाबाले गाँजाको एक चिल्ली मजाले तान्दै मलाई हेर्छन्। म पानी पानी भइसकेको थिएँ। पसिना खलखल्ती बगिरहेको थियो। बाबाले मेरो हातमा समात्दै, ओहो, कुनै चुडेलको आत्माले तिमीलाई समातेको छ, तिमी तरङ्गित छौ। अघोरी बाबा त्यसै काम लागे। केही बेरपछि उठेर गएँ। एकुल बाबाको साथीहरू ल्याएँ। सबैजना मन्त्र फुक्न लागे। आगोको ध्वनि लगाउन लागे। उफ्रिन लागे। एउटा खाली माटोको भाँडोमा हजारौँ तरिकाले पुज्न लागे। केही लम्पसार भएर भगवान जप्दै थिए। कोही डरलाग्दो रूप धारणा गर्दै थिए। तिमी जान प्रभु, यो अन्जानलाई के भएको हो? आकाशमा उड्ने, जमिनमा हिँड्ने, बाघदेवी, मसान, कालो मसान, पिचास, आत्मा, प्रेत आत्मा सबैले यसको शरीर छोडेर यस बालकलाई पुरानै मानिस बनाइदेऊ। 2 घन्टा लामो बाबाहरूको प्रयासपछि माटोको गहिलामा हजारौँ युवतीहरूको आकृतिहरू बस्न लागे। त्यसपछि म सामान्य भएँ। बाबाहरू जोडले कराउँदै भन्न लागे, पहिलो मान्छे होला हजारौँ आत्माले यस बालकको शरीरमा बास गरेको, धन्न केही भएन। यो कालो वीर र कालो मसानभन्दा पनि शक्तिशाली हो। यही यो बालकले कुनै शरीरको रगत चुस्न पाएको भए संसारकै शक्तिशाली आत्मा नचाउने मानिस हुन्थे। न बाँच्थ्यो न मर्थ्यो, के थाहा। म बोल्न लागेँ, बाबा म त डोल्पाबाट भर्खरै काठमाडौँ बसपार्क झरेको थिएँ, मलाई के भयो? बाबु, तिमीलाई हजारौँ आत्माहरू एकैसाथ लागेका थिए, अब तिमीलाई ठिक भयो। तिमीले यो आत्माहरूको गैँला यही मसान घाटमा औँसीको रातमा आएर 12 बजे पुरिदिनु र पानी चढाउनु। मैले हवस् भन्दै त्यो गैँला बोकेर हिँडेँ। महिनौ लगाएर कल्पेको परिकल्पना केही घन्टामा भएको रहेछ। मैले सम्पूर्ण कार्यहरू बिर्सेको थिएँ। एक सपना जस्तो लागेको थियो। केही ममा फरक थियो भने म मसान घाटको बाटो हुँदै घर जाँदै थिएँ। डाटा अन भएकोले हिमांशु कलिङ भनेर म्यासेन्जरले घन्टी दियो। मैले फोन गरेँ, के हो बेबी, 9:15मा बसपार्क झरेको मान्छे घर पुग्न कति टाइम लगाएको? होइन नि सानो, म केही घन्टामा पुग्छु भन्दै फोन राखेँ। त्यो माटोको गैँला एउटा हातले समात्दै काठमाडौँ बस पार्कबाट केही पर भएको ट्याक्सीलाई बनेपा जानको लागि प्रस्ताव राख्छु। हुन्छ भन्दै मेरो ट्याक्सीको पछाडिको ढोका खोलिन्छ। म भित्र छिर्छु। ए साँच्ची पूजाको क्रममा अघोरी बाबाले लगाइदिएको माला घाँटी नै भरि थिए। यसरी एक युवकलाई कल्पना र परिकल्पना गर्दै कहिले मसनघाट त कहिले कुनै सपना, कहिले कुनै कोठा त कहिले ट्रक, कहिले झुन्डिएकी युवती त कहिले साँगा पुर्याउने युवती, कहिले हिमांशु त कहिले रिजु, कहिले तस्बिर त कहिले मनमा कल्पिँदै, कहिले बच्चा त कहिले रगतको खोलामा डुबाउने, कहिले मस्तिष्कमा त कहिले आत्मालाई बहकाउने। यस प्रकारको आत्मा र चुडेल वास्तविक जीवनमा कतिलाई परिआएको पनि हुन सक्छ। ट्याक्सीभित्रमा सिटमा बस्छु। ट्याक्सी चालक नभई चालिका हुन्छन् र परिचित झैँ लाग्छ। मलाई लाग्छ यो माटोको गैँलामा यही एक केटीको आत्मा जान बाँकी छ।